बेसरी थुक्तुनो बजार्ने, जथाभावी बोल्ने, यो चाहिँ नि बेला चाहिँ नि राइट बेला होइन। यो कुरा चाहिँ नि सबैले बुझ्नुपर्छ।
होइन, ठ्याक्कै तपाईँले बुझ्दाखेरि घटना के हो त्यहाँ बाराको घटना चाहिँ?
अब त्यो के देखिन्छ भने अब पछि जे भए पनि त्यो अब जेनजीहरू त अब हर्क साम्बाङमा जाने कि एमाले काङ्ग्रेस यसैबाट गएको होलान्, राप्रपा गएको होलान्, यो कुनै पनि कुरा मान्छे थपिया त कहीँ छैन नि त, यही मान्छे यता उता गर्ने हो नि।
यता र उता तितर बितर भए।
त्यो त भए हुन्छ। अब भोट हाल्दाखेरि कहाँ पर्छ, त्यसमा के रिजल्ट हुन्छ भन्ने थाहा छैन। तर पुराना दलहरूलाई एकै घानमा तपाईँले तिनवटा दललाई, तिनवटा ठुला दललाई एकै घानमा साफ बनाइदियो नि 23-24ले।
हो हो हो।
तिनटै दल विखण्डितै छ नि, होइन? अब त्यो तिनवटा दलको अवस्था हेरेर दर्दनाकै दयनीय छ नि।
अहिले विभिन्न दलहरू आएछन् नयाँ भनिएका, जस्तो अब रवि लामिछाने आफ्नै पार्टी छ, कुलमानले पनि पार्टी खोले। अब कुलमान एक्लै अगाडि बढ्दाखेरि बालेन शाह सुमनाहरू मिलेर फेरि अर्को पार्टी खोल्ने भन्ने चर्चाहरू पनि आइराख्दा फेरि समाचारमा अहिले के आयो भने बालेन शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने त्यो ढङ्गको संवाद चलिरहेको छ, घनीभूत भइरहेछ भन्ने कुरा आयो। कसरी हेर्नुभएको छ राष्ट्रमा बालेनको प्रवेशले कस्तो किसिमको वैकल्पिक शक्ति बन्ने सक्ला राष्ट्रमा, कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो चुनाव, अब पहिला कुरा त चुनाव कुन माहौलमा हुन्छ, हुन्छ कि हुँदैन, कहिलेसम्म हुन्छ, यसले निर्धारण गर्छ। चुनावमा तयारीमा ढिला भयो, यदि चुनाव फाउन 21 हो भने तयारीमा ढिला भइसक्यो कि नयाँ नयाँ दल खोल्दैमा सङ्गठन हुने, गाउँमा चिनिने होइन, लहर त आउला सहर बजारमा, प्रचार गर्न पनि भ्याउनु पर्यो, प्रतिनिधि राख्नु पर्यो, हरेक गाउँ गाउँमा त्यो चुनावमा धाँधली गर्ने मान्छेको भिड छ होइन।
हो हो हो।
तपाईँले हेर्नुभयो भने सारा ताबिज पैसा पनि छ, गुन्डा पनि छ,
हर्क साम्पाङले त तयारी गरिसकेको छ, आमसभाहरू गर्न थालेछन् पूर्व।
ठिकै।
दुर्गा प्रसाई अस्ति सोमबार राति रातारात पक्राउ परे, त्योभन्दा अगाडि उनले 2-4 घन्टा अगाडि मात्रै फेरि त्यो दिन एउटा एक्सक्लुसिभ भिडियो, सनसनीपूर्ण भिडियो भन्दै सार्वजनिक गरेका थिए, झन्डै 26-27 मिनटको भिडियो। त्यसमा यो सुशीला कार्की नेतृत्व सरकार कसरी बनेको हो, सुशीला कार्की त यी नेताहरूलाई त मार्नुपर्छ भने जस्तो अभिव्यक्ति त्यो भिडियोमा पनि सुनिन्छ। ओम प्रकाश राईले यी हेलिकप्टरबाट भागे भनेर बोलिरहेको पनि सुनिन्छ। युरोपियन युनियनको कुनै त्यो अफिसमा चाहिँ उनीहरू त्यहाँ भेला भएको सम्यक त्यो दाबी गरेको त्यो भिडियोहरू बाहिरिँदाखेरि मध्यरातमा दुर्गा प्रसाई पक्राउ परे। यति बेला दुर्गा प्रसाईको विषयमा अचम्म त के छ भने केपी ओलीले समेत दुर्गा प्रसाईलाई तुरुन्त छाड्नुपर्छ भन्ने अभिव्यक्ति दिए। यसलाई कसरी हेर्नुभयो?
यस्तो भयो, सरकारको विरुद्धमा जो जो छ त्यो बिचमा फेरि कुरा मिल्ने हुन्छ कि।
अस्ति डाक्टर स्वर्णिम वाग्ले जो राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति समेत हुनुहुन्छ, उहाँ चाहिँ रवि लामिछानेले भेट्न पनि जानुभयो। उहाँले भेटेर आइसकेपछि यो सरकारले रवि लामिछानेको विषयमा मुद्दा पुनर्विचार गर्नुपर्छ, जसले केपी ओली सरकारले प्रतिशोधका आधारमा पार्टी सभापतिलाई झुटा मुद्दा लगायो। अहिलेको प्रधानमन्त्री जो हिजो प्रधानमन्त्री नबन्दै पूर्व प्रधान न्यायाधीशकै हैसियतमा चाहिँ उहाँले रवि लामिछाने रातारात उठाइएको विषयमा एक अड्डाबाट अर्को अड्डामा सारीको, जस्तो चितवनबाट पोखरा सारिँदै गर्दा अन्याय भयो, मानवाधिकार अन्याय भयो भनेर बोल्नु भएको थियो। रविलाई अन्याय भएको विषयमा बोलिराख्दाखेरि यो सरकारले मुद्दा फिर्ता गर्नुपर्छ भन्ने आशयको उहाँको अभिव्यक्ति देखिन्छ। रविको मुद्दा फिर्ता गर्न सक्छ यो सरकारले?
अब कानुनी कुरा हो यो, होइन। अब अध्यादेश आयो भने अब अध्यादेश ल्याउने भनेको फेरि राष्ट्रपतिले मान्नु पर्यो। अदालतका पनि कैयौँ कुराहरू कस्ता छ भने फौजदारी मुद्दामा अदालतमा मुद्दा फिर्ता चाहिँ नि त्यति रोकिरहेको देखिन्छ अगाडि पनि, होइन।
तर एउटा व्यक्तिको लागि अध्यादेश ल्याउने भन्ने हुन्छ र सरकारले?
होइन, यस्तो हुन्छ, यो व्यक्तिको लागि नभएर राजनीतिक सन्तुलनको।
यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व सचिव विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। उपाध्यायजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
हजुर, आज मध्य प्रदेश बाराको सिमरामा एमालेको प्रदेश स्तरीय बारामा चाहिँ एमालेको प्रदेश स्तरीय कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र युवा नेता जो युवा सङ्घको इन्चार्ज समेत हुनुहुन्छ महेश बस्नेत जाने कार्यक्रम थियो बुद्ध एयर मार्फत। तर जेनजी युवाहरूले बाराको सिमरा विमानस्थलमै उनीहरूलाई चाहिँ रोक्ने, अवतरण गर्न नदिने उक्त विमानलाई भन्ने सूचना आएपछि उनीहरू रोकिएको भन्ने कुरा आयो। बिचमा फेरि भिडियो भाइरल पनि भयो। सुरुमा जेनजीहरूले एमाले कार्यकर्ताले लहटेको भन्ने तरिकाले पनि समाचार आयो। पछि बुझ्दै जाँदा फेरि पहिला चाहिँ एमाले कार्यकर्ताले जेनजीहरूको शान्तिपूर्ण त्यो बाराकै त्यो सिमरा चौरमा चाहिँ कार्यक्रम गर्नै लाग्दाखेरि उनीहरू घुसपैठ गरेर त्यहाँ बिथोलिएको, अपमानपूर्ण व्यवहार गरेको, लखेट्न खोजेको भन्ने हिसाबले आयो। यो घटनालाई कसरी हेर्नुभयो? एउटा नेता अब चुनावमा सहभागी हुने महत्त्वपूर्ण दल एमाले भन्ने आफैमा एउटा मुलुकको शक्तिशाली दल हो, उसले कार्यक्रमै गर्न नपाउने त होइन होला भन्ने हिसाबले ऊ पार्टीप्रति सहानुभूति पनि प्रकट भइरहेको देखिन्छ। कसरी हेर्नुभयो यो घटनालाई यहाँले?
अब अहिले जुन भदौ 23-24 को घटना भयो, त्यसपछि अहिले त्यसको चोट अथवा रगत आलै छ कि सबैले एउटा के हेर्नु पर्यो, सबैले शान्तिपूर्ण वातावरण कसरी बनाउने होइन, हिजो घटना जुन भयो त्यसलाई चाहिँ नि अब सामान्यकरण कसरी गर्ने भन्ने स्थितिमा सबै रहनुपर्छ।
ओहो। ओहो।
यदि चुनाव, अब चुनाव पनि गराउनु पर्छ, चुनाव पनि गराउनु छ, यदि चाँडो चुनाव गराउनु छ, यो सबै कुरा हेरेर सबैले शान्तिपूर्ण वातावरण बनाउने, सौहार्दपूर्ण वातावरण गराउने, मेलजुलको वातावरण गराउने र जे घटना भयो गर्यो त्यसलाई चाहिँ नि कानुनी तरिकाले न्यायपूर्ण छानबिन गर्ने र छानबिनमा आएको अनुसारको कानुनी कारवाही अगाडि बढाउनेमै सबैले सहजीकरण गरिदिनुपर्छ कि।
हो। हो।
भर्खरै त्यत्रो क्षति भयो, खर्बको क्षति भएको छ, मान्छे अब होइन 75, 76, 77जना मान्छे मरेका छन्, 2-3 हजार मान्छे घाइते अपाङ्ग पनि भएका छन् भने त्यस्तो अवस्थामा जसरी चाहिँ नि एमालेका नेताहरू बोलिरहनु भएको छ, यो चाहिँ नि माहौल राम्रो बनाउने त
ए उनीहरूको अभिव्यक्तिका कारण पनि यो परिस्थिति सिर्जना भयो।
एक त्यो होइन, मतलब त्यसले माहौल
मुख्य जिम्मेवार त्यो हो अभिव्यक्ति, उनीहरूको अभिव्यक्ति दङदङ्गी, पुरानै दङदङ्गी।
पुरानै कुरालाई नकार्ने, आन्दोलनलाई नकार्ने, जिम्मेवारी पनि नलिने, कसैलाई जिम्मेवारी नठहराउने, विभिन्न किसिमले बोल्दै गएपछि यो स्थिति भएको, यो यसलाई चाहिँ आगोमा घिउ हाल्दै थपेको। अब रह्यो, अब त्यहाँ के भएको थियो बाह्रमा भन्ने कुरा त घटनाको एउटा बाहना मात्रै हो त्यो। त्यो घटनाको बाहना कुनै पनि ठाउँमा फेरि त्यस्तो घटनाहरू अब भएन भन्ने कुरा होइन, हुन सक्दैन थियो भन्ने कुरा होइन, अब पनि हुनसक्छ। अरू अब त्यस किसिमले फेरि मधेसमा अहिले समस्या कहाँ हो भने एमाले भर्सेस अरू दलको भएको छ, जस्तै प्रदेश सरकार सभा होइन, तपाईँले हेर्नुमा त्यहाँ त्यो आन्दोलित क्षेत्र नै हो।
ए हो हो हो, मधेस प्रदेशमा पनि हो। हो हो हो।
यो बेलामा तपाईँले देशको परिस्थिति, शान्ति सुरक्षा, प्रहरी प्रशासनको क्षमता, अस्ति 23 र 24मा हामी देखिहाल्यौँ सबै कबाड बनाइसकेको रहेछ धमिराले खाए। यो बेलामा कसैले कसैको सुरक्षा होइन कि आफूले आफ्नो सुरक्षा गरेर बस्ने हो। त्यो बेलामा फिल्डमा जाने, बेसरी थुक्तुनो बजार्ने, जथाभावी बोल्ने, यो चाहिँ नि बेला चाहिँ नि राइट बेला होइन। यो कुरा चाहिँ नि सबैले बुझ्नुपर्छ।
होइन, ठ्याक्कै तपाईँले बुझ्दाखेरि घटना के हो त्यहाँ बाराको घटना चाहिँ?
अब त्यो के देखिन्छ भने अब पछि जे भए पनि त्यो अब जेनजीहरू त लाई अलिकति प्रताडित गर्ने त एमाले नै हो नि, अस्वीकार गर्ने, त्यो केही पनि होइन भन्ने, आरोप लगाइरहने, आफू जिम्मा नलिने एमाले हो नि।
हो हो, हाउ भन्ने, केटाकेटी भन्ने।
अब त्यो प्रतिकारको स्वरूपहरू अब विभिन्न ठाउँमा त्यहाँ पनि पक्ष विपक्षका कार्यकर्ताहरू छन्, ती पनि इमोसनमा छन्, केही कुरा हुन सक्ने सम्भावना छ। सानो घटना हुनसाथ ठुलो घटना लिन्छ भन्ने कुरा त क्लियरै छ नि।
हो हो
अहिले जसरी सानो घटना भयो 23 गते एउटा जुलुस गइरहेको थियो, त्यो गइरहेको थियो, सुरुरो जान्थ्यो भए केही हुँदैन थियो, त्यो गोली चलाउने भइसकेपछि त त्यो जसरी गयो। अहिले पनि घटना एकदमै सानो घटना, त्यो के घटना जस्तो बुझिन्छ। वक्तव्य आएको छ, त्यहाँ वक्तव्य आएको छ जेनजी संयोजक शिव यादवबाट होइन कि हामी त सिमरामा कार्यक्रम थियो अब पूर्व निर्धारित, उनीहरूको कार्यक्रम भवानीपुरमा थियो, हामीलाई उनीहरूसित मतलबै थिएन।
हो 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 हो
त हाम्रो कार्यक्रममा उनीहरूले बाधा हाल्न आए, हामीले चाहिँ नि त्यो बेलामा हाम्रो चाहिँ नि लाई कुटपिट गर्यो र भनाभनमा हामीलाई कुटपिट पनि गर्यो। हामी त 10-15 जना थियौँ भन्ने भयो।
हो।
त्यसपछिको घटना चाहिँ नि यो भयो, यताबाट चाहिँ नि फेरि चाहिँ नि अहिले अब उल्टी मात्रै होइन कि अब कर्फ्यू नै लाग्यो नि, अब के त त्यो उल्टी नै परेन
पछि सबै उल्टेर आए त्यहाँ जेनजीको नाममा सबै कर्फ्यू नै लाग्यो। भन्नाले न्यु खोज्ने चाहिँ एमाले नै रहेछ त्यहाँ सुरुमा हेर्दाखेरि घटनाक्रम बुझ्दाखेरि।
होइन। यसो भयो, यसो भयो। अब हेर्न, युवाहरू केटाकेटीहरू इमोसनल हुन्छन्। अहिले यो कुरालाई हामीले केही कुरा कसैलाई दोष पनि नदेऊ, दललाई दोष पनि नदेऊ, बोल्न पाइन्न गर्न पाइन्न होइन, लोकतन्त्र आएकै बोल्न गर्न पाइन्छ, तर बेला हुन्छ नि त बोल्ने।
हो।
तपाईँ मलामी गएर गीत बजाउनु त सक्नुहुन्न नि, मलामीमा बाजा बजाउँदै हिँड्नु त सक्नुहुन्न नि होइन। अथवा कोही जन्मस्थानमा तपाईँको कसैको जन्म भएर खुसियाली भइरहेको छ, त्यहाँ रोएने रुने गराउनु त सक्नुहुन्न। के हेरिदिनु पऱ्यो जिम्मेवार मान्छे भएपछि भने देशको परिस्थिति अनुसारको जनतासित जाने भए कि जनतालाई भन्ने हो, यसका माध्यमहरू र आफ्नो कार्यकर्ताहरू सबैले डिसिप्लिनमा राख्नु पऱ्यो क्या। होइन भने यो घटना त केही पनि होइन, यो मान्छेमा आक्रोश त अहिले पनि छ
हो हो। होइन, तर यो सरकार चुनावमा जाउँ भन्ने सबै दलहरूलाई आग्रह गर्ने, तर सरकारकै योजनामा एकजना एमालेका नेताले त, युवा नेता जो अखिलको अध्यक्ष पनि, अनेसुबीको अध्यक्ष, युवा सङ्घको अध्यक्ष समेत हुनुहुन्छ, त्यति बेला त के भन्ने हाम्रा नेताहरूलाई मधेसमा जान नदिने यो सरकारकै षड्यन्त्र हो, एमाले बाइपास गरेर चुनाव गराउँ भनेको छ, त्यो हिसाबले पनि यो सरकार चुनाव गराउन चाहन्न भन्ने हिसाबले सरकार चुनावी वातावरण बिगार्न सरकार नै लागि परेको छ भन्ने हिसाबले उहाँले आरोप लगाउनु भयो।
होइन,
अर्को कुरा एमाले कार्यक्रम गर्ने, सङ्गठन गर्ने, शान्तिपूर्ण धरना जुलुस गर्न नपाउने भन्ने त होइन होला, होइन? होइन र?
होइन भएन, त्यो हुँदै भएन। माहौल त अहिले ठिक छैन, किनभने तपाईँ विस्थापित पक्ष हो नि त। कुनै पनि क्रान्तिपछि आन्दोलनपछि एउटा संस्थापित पक्ष हुन्छ, बस्छ।
हो।
एउटा विस्थापित पक्षलाई सजिलो छ हुँदैन, उसले पूर्ण रूपमा हिजो जस्तै जस्तो जनताको मनमा त्यो आइसकेपछि त्यो स्वतन्त्रता चाहिँ अपेक्षा नगरे हुन्छ। केही समय शान्त बसेर माहौल बनाउने कर्तव्य चाहिँ रहन्छ। अब तपाईँ चाहे 47 सालको संविधानमा राजाहरू पन्छीहरू थियो, कसैलाई तपाईँले ठाउँ दिनुभयो? कति लखेटिन्थे?
हो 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 हो।
त्यो 63 सालपछि राजा त पक्षहरूलाई तपाईँले कहीँ ठाउँ दिनुभयो?
किनारा कृत्य भयो नि।
के गरेको थियो नि, सकेको थियो नि त। तपाईँ त्यो हेर्दाखेरि के हेर्नु, कहीँ पनि 7 सालपछि राणालाई दिनुभएको थियो त, दिनुहुन्न नि। तपाईँले के हेर्नुभयो, यो क्रान्ति हो, यो आन्दोलन हो। अब यसमा एउटा पक्ष थिएन त भन्दैमा ठुलो नोक्सानी भयो नि। आजसम्मको आन्दोलनमा सबभन्दा धेरै नोक्सानी त यसपटकै भयो नि।
हो यही हो, 2 दिनको
यसले यो हिसाबले हेर्दाखेरि त अब यो कुरा चाहिँ नि बुझ्नु पऱ्यो कि अब देशलाई माया छ भने, यो देशलाई ट्र्याकमा ल्याउने हो भने व्यवहारहरू तपाईँहरू थुतुनोहरू कन्ट्रोल गर्नु पऱ्यो। मैले भन्दै आएको कुरा हो, केही पनि भएको छ तपाईँ भन्नुहोस्, गर्नुहोस्, बेला हुन्छ। चुनाव गर्ने कि नगर्नेमा छलफल गर्नुहोस् होइन। चुनाव शान्तिपूर्ण वातावरणमा हुन्छ कि हुँदैन त्यसमा गर्नुहोस्। त्यो त छैन, त्यो द्वन्द्वमै छन् नि। द्वन्द्वमा भइसकेपछि अरू पोखरामा सम्मेलन भयो, राम्रै भयो, दाङमा भयो, सुर्खेतमा भयो, गइरहेको थियो देखिन्थ्यो त।
हो हो हो
अहिले कैयौँ ठाउँमा भएको छैन, भएको छैन, कहीँ कहीँ त गरेन नि।
हो हो।
भित्रभित्र भयो, बागलुङ भयो, स्याङ्जा भयो, कहाँ कहाँ भएको छ त। अनि त्यहाँ किन हुन्छ वीरगन्जमा
बाह्रमा।
होइन? त्यहाँ त्यो भन्नु यो पनि घटना चाहिँ एउटा सामान्य घटना हो। तर के भइदियो भने सामान्य भनेर कुनै पनि सानो घटनालाई चाहिँ यो बेलामा सामान्य नठानु है भन्ने मेरो भनाइ। यो सानो झिल्कोले ठुलो क्षति गर्न सक्छ।
अर्को विध्वंस नमचालो भन्न सकिँदैन।
किन जसरी चाहिँ हामी 23मा झिल्को हो नि त, त्योभन्दा अगाडि कति चाहिँ उचालिएको थियो।
हो हो
अनि मतलब चिडाउने, उचाल्ने, थचार्ने कसले गरेछ भनेर हेर्नुहोस् न, मिडिया त हामी हेरिरहेको छौँ नि।
हो
हामी दोष के हो भने कसले दोष लिने भने हिजो सरकारमा बसेको मान्छेहरूले जिम्मा नलिकन अझै चर्को चोर बोल्ने भन्दा त रिस त उठिरहेछ। अब कोही तोडफोड गर्न, कुटाकुट गर्न कोही मान्छे पनि ननिस्केको मनमा त छ त। सोसियल मिडिया हेर्दा थाहा हुन्छ नि,
हो। रिस आक्रोश त बढिराखेको छ होइन, आगोमा घिउ थप्ने काम त भइरहेछ उनीहरू विरुद्ध।
पुरै छ, घट्या छैन, भइरहेछ। फेरि कस्तो यो चुनाव चुनाव भन्नुभएको थियो, वास्तवमा जसले जे जसो कुरा म के देख्छु भने चुनाव हुने वातावरण चाहिँ नेताहरूले पनि क्रिएट गर्ने हो कि सरकारले गर्न सक्दैन। सरकार
होइन, कङ्ग्रेस समेत इभन चुनावको लागि एक ढङ्गले तयारी भइरहेको छ भन्नाले उनीहरू अब महाधिवेशनको विषयमा मात्रै चुनाव अगाडि गर्ने कि नगर्ने भन्ने कुरामा विवाद हो कि चलो हो, तर उनीहरू कङ्ग्रेस अब सबैभन्दा ठुलो प्रजातान्त्रिक दल चुनावको लागि तयारी भइसकेको छ भने एमाले मात्रै हुँदैन र हुन्न भनेर उसले एकहोरो यसरी त्यो रटान रटेर मात्रै चुनाव नहुने अवस्था छ। र तपाईँले भने जस्तै यहाँ निर्वाचन आयोग 125-26 दल दर्ता भएपछि एउटा एमाले नहुँदैमा के हुँदैन भन्ने हिसाबको स्टाइल पनि तपाईँले कुनै दिन लेख्नु भएको थियो भन्दा अगाडि जी एमाले मात्रै एक ढङ्ग अवरोध गर्यो भने चुनाव नहुने सम्भावना हुन्छ कि अथवा कसरी हेर्नुहुन्छ?
जुन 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 मैले देखेको के हो, मैले के देखेको भने त्यो तयारी छ।
चुनावकै वातावरण देश अगाडि बढ्न सक्छ? अब निर्वाचन आयोग त भटाभट तयारी गरिरहेछ।
आज दल दर्ता गर्न पनि गए, हिजोसम्म त दल दर्ता पनि गरेको छ, चुनाव गर्छु, चुनावमा भाग लिने सङ्केतै हो नि त्यो, होइन?
हो हो, एमाले पनि गयो। हो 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 हो।
त्यो सङ्केत त के हो भने चुनावमा भाग लिन्छु भन्ने सङ्केत हो। ए राजनीतिमा कुनै सधैँ चाहिँ जितिन्छ, सधैँ चाहिँ विजयी भइन्छ भन्ने छैन, कहिले पछाडि परिन्छ कहिले अगाडि परिन्छ, होइन? त्यसमा धेरै मान्छेहरूले गर्नु हुँदैन। राजनीति गर्ने जोसुकैलाई म भन्छु, तपाईँ राजनीति गर्नु, जनताको मन जित्ने कुरा छ। आज भएन भन्दै भोलि जितिन्न, आज जित्यो भन्दा भोलि जितिन्छ भन्ने छैन। त्यसै माहौल बनाउनु पऱ्यो नि त, देशलाई बचाउने भए। अब भर्खरै त तपाईँ विस्थापित हुनुभयो, तपाईँहरू त संयम हुने त सबभन्दा बढी त विस्थापित नै हो नि।
हो।
कहाँ सरकारले गर्न सक्छ? तपाईँ हिजो सरकारले त यत्रो मान्छे मार्नुभयो, शान्ति सुरक्षा तपाईँले पनि गर्न सक्नु भएन। हिजो तपाईँ दुई तिहाईको सरकार सबै ठिक थियो त। हिजोको सरकारले केही शान्ति सुरक्षा गर्नै नसकेर यो हाल गरिसकेपछि आजको सरकारले रातारात तिम्रो शान्ति सुरक्षा चाहिँ नि मान्छेको त्यो हजार हजारजना सेक्युरिटी लगाएर तपाईँलाई त्यो तपाईँको चाहिँ नि के भन्छ त्यो प्रशासन लिएर त जाँदैन नि। त्यसमा हेर्नुहोस् के स्थिति छ, तपाईँहरूलाई जानकार छ, अनुभवी छ, सबैलाई म भनेको यो फेरि आजको घटना भएर आज भोलि अर्को घटना होला, भोलि पनि हामी बोल्छौँ नि, पर्सि पनि बोल्छौँ नि। हामी हेरेको लोकतान्त्रिक संस्कार र लोकतन्त्रमा जवाबदेहिता र जिम्मेवारीपन त हुनैपर्छ, संस्कार पनि हुनुपर्छ।
हो।
तर चुनाव मात्र लोकतन्त्र होइन। अरब कन्ट्रीहरू विकसित भइसक्यो, एकदम सभ्य छन्, एकदम सुशासन छ, त्यहाँ कहिले पनि चुनाव हुँदैन। तर नठानु कि चुनाव हुँदैमा देश चाहिँ एकदम सब हामी चाहन्छौँ किन हामीले चुनेको मान्छेले सत्ता चलाओस्, होइन? तर त्यो नचुन्नेमा तपाईँ त्यो मान्छे हामीले मन नपराएको भन्छ भन्ने पनि होइन। यो न चुनाव यो देशमा लोकतन्त्रै फाप्दैन, गणतन्त्रै फाप्दैन। चुनावै गर्न एउटा चुनाव गर्दा खर खर खर्च गर्नुपर्छ, मान्छे मर्छन् भने त भोलि के काम यो व्यवस्था भन्ने नजाओस् भन्ने कुरा हो। त्यो कसको हातमा छ? तपाईँ ठुला ठुला नेताहरूको हातमा छ, जसले 3-4 दशकदेखि विभिन्न आफ्नो जीवनकालमा योगदान गर्नुभयो, बलिदान गर्नुभयो, फाइदा पनि लुट्नुभयो, ब्याजको स्याजको खानुभयो, सब गर्नुभयो।
सत्ताको स्वाद चाख्नुभयो होइन?
तैपनि मान्छे के भनिरहेको छ भने अझै तपाईँहरूले छोड्नु, अझै खानु पर्यो।
क्वेसन यहाँ चाहिँ मैले त्यसैले गर्दाखेरि यो घटना सानो चिङ्गारी त हो, यो सङ्केत त गर्छ यसले, यो सङ्केत गर्छ भने पनि कसैलाई दोष दिआउन सकिन्न, तपाईँहरू आफैलाई दोष दिनुहोस्, मैले गर्दा भएको भन्ने मान्नुभयो भने यो कुरा केही पनि समस्या छैन, समाधान हुन्छ।
ओहो। हजुर। यहाँनिर अब जस्तो दुर्गा प्रसाई अस्ति सोमबार राति रातारात पक्राउ परे, त्योभन्दा अगाडि उनले 2-4 घन्टा अगाडि मात्रै फेरि त्यो दिन एउटा एक्सक्लुसिभ भिडियो, सनसनीपूर्ण भिडियो भन्दै सार्वजनिक गरेका थिए, झन्डै 26-27 मिनटको भिडियो। त्यसमा यो सुशीला कार्की नेतृत्व सरकार कसरी बनेको हो, सुशीला कार्की त यी नेताहरूलाई त मार्नुपर्छ भने जस्तो अभिव्यक्ति त्यो भिडियोमा पनि सुनिन्छ। ओम प्रकाश राईले यी हेलिकप्टरबाट भागे भनेर बोलिरहेको पनि सुनिन्छ। युरोपियन युनियनको कुनै त्यो अफिसमा चाहिँ उनीहरू त्यहाँ भेला भएको सम्म त्यो दाबी गरेको त्यो भिडियोहरू बाहिरिँदाखेरि मध्यरातमा दुर्गा प्रसाई पक्राउ परे। यति बेला दुर्गा प्रसाईको विषयमा अचम्म त के छ भने केपी ओलीले समेत दुर्गा प्रसाईलाई तुरुन्त छाड्नुपर्छ भन्ने अभिव्यक्ति दिए। यसलाई कसरी हेर्नुभयो?
यस्तो भयो, सरकारको विरुद्धमा जो जो छ त्यो बिचमा फेरि कुरा मिल्ने हुन्छ कि यो त रणनीति कुनै
ए एकअर्कामा कम्पिटिसन शत्रु भए पनि होइन, प्रधान शत्रु चाहिँ को भन्ने विषयमा चाहिँ
शत्रु पनि छैन अहिले। अहिले कस्तो हुन्छ भने जसरी हो सरकारलाई अप्ठ्यारो पारौँ, जेनजीलाई अप्ठ्यारो पारौँ भन्ने धारणामा एउटा लागेको छ भने अर्कोले पनि त्यो हो भन्ने त्यस किसिमको कुरा बुझिन्छ कि। एक दोस्रो कुरा जुन तपाईँले भन्नुभयो भने न्याय प्रशासन अहिले प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, सर्वोच्चको न्यायाधीश भएको व्यक्ति कानुन मन्त्री हुनुहुन्छ, चर्चित अधिवक्ता चाहिँ नि गृहमन्त्री हुनुहुन्छ भने राति 12 बजे गएर गिरफ्तार गर्नु चाहिँ नि त्यो संसारमा राति गर्दैन कि, ठुलो हत्यारा ठुलो भयङ्करै अपराधी हो भने गर्छ, त्यो पनि सिडिओबाट गरिरहेको छ।
हो।
यो मुद्दा लिएर अदालत गइरहेको छैन। शान्ति सुरक्षामा खलल हुने जस्तो किसिमको वक्तव्यहरू विभिन्न बोली वचनहरूले गर्दा भन्ने आरोप हो नि, कसरी त्यो हो नि, त्यो त तपाईँको अहिले तपाईँको एमालेका नेताहरू सबैले त्यसै त गरिरहेको छन्, गरेको त छैन, कसैले भयङ्कर बोलिरहेछन्, देखिरहेछन् तपाईँले, त्यसको प्रतिक्रिया त भएको वीरगन्जमा
हो हो। दुर्गा प्रसाईभन्दा बढी बोलेको छैन होइन? तर दुर्गा प्रसाईको विषयमा त त्योभन्दा अगाडि सुरक्षा समितिको बैठक बसेको थियो। सुरक्षा परिषदको बैठकले, सुरक्षा समितिहरूको बैठकले एक ढङ्गले दुर्गा प्रसाई चाहिँ यो वर्तमान परिस्थितिमा सुरक्षा चुनौतीको रूपमा देखियो, शान्ति सुरक्षा खलबलिने स्थिति देखियो। त्यो हिसाबले चाहिँ त्यो निष्कर्षका साथ अब हामी त्यसको काम कारबाही प्रक्रियालाई अगाडि बढाउँछौँ, त्यो हिसाबले हामी एक्सनमा जान्छौँ भनेर निष्कर्ष निकालिराख्दाखेरि व्यक्ति नतोकिकन उनीहरूले चाहिँ तत्कालै त्यसको विरुद्ध चाहिँ कदम चाल्नुपर्छ भन्ने निष्कर्ष निकालेपछि दुर्गा प्रसाई पक्राउ परे। भनेपछि दुर्गा प्रसाई अभिव्यक्तिहरू पनि अलिकति जिम्मेवार त थिए होला नि होइन?
होइन। यस्तो भयो जिम्मेवारीमा
उनले जसरी कसरी भने जस्तो अब तपाईँहरू जस्तो सुरक्षाकर्मी साथीहरू, प्रहरी साथीहरू, तपाईँहरू घरमै बस्नुहोस्, बन्दुक बिसाउनुहोस्, अब देश को लागि अन्तिम समय हो लड्ने बेला। र अर्को कुरा तपाईँहरू ठुलो कुरा गर्नुभयो नि अस्ति तिनकुने त देख्नु होला नाङ्गै हिँड्नु परेको भनेर प्रहरी प्रशासनप्रतिको अलिकति अपमानजनक भाषा प्रयोग गर्नु त्यो त राम्रो होइन होला नि होइन?
अब त्यही कारणले अब सरकारले होइन त्यो ठान्यो। तर मैले भने के भने जे कुरा गरे पनि बोल्ने कुराहरू बोल्छन्, घटना गरिहाले त केही होइन होइन, त्यस्तोमा राति नगरिदिए भए हुन्थ्यो भन्ने दिउँसोमा अब फेरि त्यसलाई चाहिँ कसुर हो भने दह्रो कसुरमा लानु पऱ्यो, सिडिओहरूलाई लगाएर फेरि युज गर्ने।
हो
हिजोको सरकार र आजको सरकारमा फरक भएन नि त होइन।
हो हो हो
त्यस्तै अस्ति निकोलसलाई गरिदिए, अब निकोलसले के के भनिदियो होला होइन, अब गरिदिए र सिडिओले थुनेको, त्यो आशिकालाई त्यसै गरेको, ज्वालालाई त्यसै गरेको, यो तरिकाले जुन गरिरहेछ नि त्यस्तो चाहिँ नि राति राति गर्ने त्यो होइन।
हो। बोलेकै भएर पक्राउ हुनु राम्रो होइन होइन?
तपाईँ त्यो सबै गरेर हेर्दाखेरि के भने चरित्र भने सरकारमा सत्तामा जानेको चरित्र जुनसुकै उसबाट गए पनि त्यही त रहेछ भन्ने जनतामा नपाएर त्यो भएपछि एउटा कुरा के हुन्छ भने यो अहिलेको परिवर्तनमा पनि समाधान छैन है। जस्तो अहिले भन्नुहोस् न, त्यो घटना भइसक्यो त फटाफट कारवाही भएको भए, फटाफट बङ्गलादेश जस्तो गरिदिएको भए तपाईँले कसैले चाहिँ नि यो सरकार, अब यो सरकार गर्न पनि सक्दैन, ए गरिरहेछ, अर्कोले जथाभावी बोलिरहेछ, आन्दोलनकारीहरूलाई ह्युमिलेट गरिरहेछ, गिजिरहेछ।
हो। हो, गिज्योलिरहेछ, गिज्याइरहेछ।
अब तपाईँ त्यसलाई केही गर्न सक्नुहुन्न, तपाईँले गर्न सक्नुहुन्न, यो गर्नुहुन्छ त्यो गर्नुभयो भनेर उसको आलोचना चर्को स्वरमा अब तरिका मिलेन होला, गर्नेलाई चाहिँ थुन्दै हिँड्नुहुन्छ भने फेरि कन्फ्युजन हुन्छ कि। भनेको के भने यो जे कुरा गर्दा पनि विधि अनुसारै गरौँ, पद्धति अनुसारै गरौँ। अब पनि सङ्कटकाल हो भने कि सङ्कटकाल लगाउँ, होइन यस्तो भयङ्करै छ भने बरु सङ्कटकाल लगाउनुहोस्।
ओहो।
यो सङ्कटकाल नलगाई नलगाई राति राति गएर घरभित्र पाउँदै पाइँदैन के। अब तपाईँ यसो हेर्छु, अब कानुनको म पनि विद्यार्थी हो, सबैले भनिरहेको छ, अब भीमार्जुनहरूले भनिरहेको छ, अरू वकिलले भनिरहेको छ, आज चित्त नबुझेको मान्छे भनिरहेछ।
मानवाधिकार आयोगको टोलीले पनि, मानवाधिकारले पनि विज्ञप्ति जारी, राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति जारी गर्यो।
हो हो, अब चित्त नबुझ्दा नबुझ्दा मान्छेको लोकतान्त्रिक हकलाई त हामीले चित्त नबुझ्ने मान्छे र बुझ्ने मान्छे भन्ने भएन नि।
यहाँ लोकतन्त्र तपाईँले मान्नुहुन्छ भने पद्धति मानेको
हो हो। अभिव्यक्ति स्वतन्त्रता त प्रजातन्त्रको जननी हो नि।
भयो।
शान्तिपूर्ण धरना जुलुस गर्न पाउने त संविधानको।
मुद्दा पनि चलाउनु पाइ, थुनिहाल्नु पर्दैन, मुद्दा चलाउनुहोस्, थुनिहाल्नु पर्दैन भन्ने, हाजिर जवानीमा ल्याउनुहोस्, बयान लिनु छोड्नुहोस् न।
अदालतले 4 दिन हिरासत राख्न अनुमति दियो, अब अनुसन्धान सिडिओले, ए सिडिओले।
अदालत होइन, सिडिओले। त्यही सिडिओ बिचरा अघि गोली चलाउन आदेश दिएर भालु कुलो कुलो लुक्नु परेछ। अब अर्को सिडिओले फेरि उसलाई भनेपछि त्यो माथि जे जे निर्देशन त्यो अनुसार गरे त हो नि, त्यो पनि राम्रो भएन भन्ने मेरो पनि धारणा हो कि किनभने हामी त पद्धति खोजा हो। त्यसैले सरकारमा जोसुकै जाउन्, सत्तामा जोसुकै जाओस्, हामी जस्तो मान्छे वाचडग भएर निगरानी गरेर राइट रङ भन्ने कुरा भन्दैन भने सत्ताभित्र गएपछि त्यो त्यहाँको जुन छ नि लागु पदार्थ, त्यो लागु पदार्थ लाग्दो रहेछ कि, अनि मान्छे त्यस्तै बिहेभ गर्छ। अब त्यो देखिन्छ कि अहिले पनि म छक्क पर्छु। अहिले त कानुनी क्षेत्रको न्याय क्षेत्रका मान्छे सरकारमा छन् त, अब त निरङ्कुश भन्दा के व्यवहार गरेको भन्ने कुरा के।
झन् निरङ्कुश जस्तो होइन?
अब प्रहरीलाई त आदेश दिए गर्ने भयो
होइन, त्यो भिडियो पनि त जिम्मेवार होला, भिडियो आयो नि होइन? अब त्यहाँ तपाईँले सुन्नुभयो होला त्यो भिडियोमा सुशीला कार्कीको अडियो पनि सुनिन्छ, ओम प्रकाश अर्यालको अडियो सुनिन्छ।
होइन, त्यो भने मेरो भनेको ठिकै छ, ठिकै छ। भिडियोमा पनि फेक भिडियो हो, अघिल्लो पटक त्यसै गरेर साइबरमा त्यो कम्बोडियाको काण्डमा त्यत्कालीन सरकारले पनि साइबरमा लगाएको हो नि त, हो त।
केपी ओली सरकारले थुने हो होइन? अहिले त केपी ओली फेरि त्यो भिडियो सत्य हो भनिरहेको नि फेरि अहिले त्यो दुर्गा प्रसाईले ल्याएको भिडियो।
कुन भिडियो हो र? त्यो त होला, अब के सत्य भए त जानु पऱ्यो नि त उता होइन, सत्य भए त अब उसलाई कारवाही गर्नु पऱ्यो नि, परेन विदेशी
होइन, केपी ओलीले भने चाहिँ अस्ति दुर्गा प्रसाईले ल्याएको भिडियो यो सरकार विरुद्ध ल्याएको भिडियो चाहिँ सत्य
होइन। अहिले यो पनि तपाईँले के नमानौँ भने अहिले तपाईँ जसरी त्यो सत्य होइन भन्यो, अनि त्यो तिन कुनेमा भएको डिफेक्ट भन्यो होइन, अहिले पनि पैसा जति सबै नेताहरूको पैसा जति चाहिँ त्यो एआईले बनायो, त्यो कुरा चलिरहन्छ।
हो।
त्यो प्रमाणित नहुँदासम्म त त्यो सत्य मानिँदैन नि। शङ्काको घेरामा आउनु होला है, प्रमाण मानिँदैन, प्रमाणित गर्नु पऱ्यो। हेर्नुहोस् यहाँ मैले कहिले पनि यो भिडियो यो अडियो यताउतालाई हेर्न साथ मैले पहिलो उसमा विश्वास गर्दिनँ, शङ्कामा राख्नु।
प्रथम दृष्टिमा विश्वास गर्ने खालको हुँदैन।
शङ्कामा किन राख्छु भने यो टेक्नोलोजी थाहा हुने मान्छेलाई थाहा छ कि यसमा खेल खेल्ने हामीको भावनामा बग्छौँ, अनि भावनामा त बिगारिसक्छ कि
ओहो, अहिले त एआईले पनि दुरुस्तै भिडियो बनाउँछ, अडियो बनाउँछ।
जे पनि भइन्छ। अब अहिले त केही होइन, यो एआई भनेको अहिले चाहिँ भर्खरै जन्मेको बालक बराबर हो अरे। अब 2-4 वर्षमा तपाईँ देख्नुहुन्छ एआई के हुन्छ। यो अहिलेको एआई छ नि, भर्खरै जन्मेको बालक हो, शिशु।
हो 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 हो, अझै यो म्याच्योर्ड हुनै बाँकी छ।
यो अहिले तपाईँले यो चाहिँ देख्नु भएको तपाईँको जुन तपाईँहरू सन्तुलन गुमेर बौला जस्तो हुनु लागेको छ नि, अब आउँदैछ 4-5 वर्षमा तपाईँ देख्नुहुन्छ के हुनेवाला छ।
हो
त्यस कारण तपाईँले भने नि तपाईँको यो जेनजी भयो, जेनजी भनेको मान्छे मात्र होइन कि त्यो पछि सोच प्रणाली नै हो कि त्यो जुन सोच प्रणाली प्रविधिको कारणले, एआईको कारणले, इन्टरनेटको कारणले, सोसियल मिडियाको कारणले जन्मिरहेको छ, जो हिजोको हाम्रो जेनेरेसनसित त्यो मेलै खाँदैन कहीँ पनि।
हो हो, पुरानो सोचाइ प्रणालीले काम गर्दैन अब हिजोको।
पुरानो पनि होइन, हिजोको भनौँ न, हरेक त्यो राम्रो भए पनि उनीहरूले सोच प्रणाली भने कहाँ कसको दोष भन्दाखेरि नयाँहरूकै दिन हो नि त।
ए
हामीले जति पुराना मान्छे जति हामी ठिक छौँ भने पनि त नयाँले त आफ्नो जिन्दगी बनाउने होला, हामी त सकिहाल्यो, भएन भने भएन, गर्ने के
हामीले त एकदमै जिन्दगी जिसक्यो भने भन्ने पो पर्यो होइन?
गर्नु पर्यो। हामीले के भने ए बाबु नानी यसो नगर उसो नगर भन्ने माने माने मान्न मान्न त्यसरी भिड्ने हो र हामी आफ्नो सन्तानसित कहाँ भिड्न सकिन्छ। अब यो सन्तानसित भिडिरहेको छ कि नेताहरू, हे बाबा तपाईँले अझै बुद्धि आउँदैन, यो त कस्तो भने यो त 23-24 मा भएकै केही थिएन जस्तो गर्यो, सबै अरूले गरे मैले यही गरेन भने जस्तो गरेपछि त चिडिन्न भने चिडिनको एउटा के भन्छ त्यो हिंसामा परिणत नहोस् भन्नको लागि कसले हिंसा रोक्न सक्छ? तपाईँको बोलीले म तपाईँ यहाँ भेटेछु, मैले तपाईँलाई दशा नाम गाली गरेर तपाईँले मलाई एक मुक्का हान्नुभयो भने अनि सरकारलाई गाली गर्ने, मैले गाली गर्नु मिल्छ
होइन, तपाईँले देख्दा चाहिँ दुर्गा प्रसाईले 7 गते देशै ठप्प हुने गरी आन्दोलन गर्छु भनिराख्दाखेरि के अब फेरि आन्दोलन त्यो 23-24 को आन्दोलनभन्दा अझै सशक्त आन्दोलन हुनेवाला छ र यो देशमा?
होइन? अब आन्दोलन गर्छु भन्न त पाइयो नि, शान्तिपूर्ण गर्ने भने हो कि होइन?
पाइयो पाइयो।
पहिला पनि चक्का जाम हुन्थ्यो, नेपाल बन्द हुन्थ्यो, संसद बन्द हुन्थ्यो होइन? त्यो हामीले त आन्दोलन देख्दै आएको हुनाले कसैले मैले आन्दोलन गर्छु भन्दा मलाई अचम्म केही पनि लाग्दैन कि। अब आन्दोलनको रिजल्ट के हुन्छ भन्ने कुरा मात्र कुरा हो। आन्दोलनको रिजल्टले के आउँछ भन्ने त्यो आन्दोलन आह्वान गर्नेलाई पनि थाहा हुँदैन। जस्तो जेनजीलाई यस्तो हुन्छ भनेर थाहा थिएन नि, सरकारलाई यस्तो हुन्छ भने थाहा भए यसो गर्थ्यो, त्यस्तै हुन्छ आन्दोलन। आन्दोलनको चाहिँ नि को पक्षसित आन्दोलन गर्ने हो भन्ने अहिले क्लियर छैन नि। एउटा कुरा के भयो, अब दुर्गा प्रसाईजीले भन्नु एउटा सङ्गठन अगाडिदेखि विभिन्न उहाँहरूको इस्युहरू छ, एजेन्डाहरू छ, त्यो त उहाँले भन्नु पायो नि त। खालि अब के हो भने कहिलेकाहीँ के हुन्छ भने थर्काउनु त अब विभिन्न किसिमले ए बन्द गर्नु, के अरे रासन पानी 15 दिनलाई राख्नु होइन, अब यसरी पुलिस प्रहरीहरू तपाईँहरू केही नगर्नु, हामीलाई त्यो त अरू अरू देश पनि भन्छ के,
हो हो, बिदामा बस्नु, हतियार बिछाउनु भन्छ। यति भन्दैमा पक्राउ गर्नु चाहिँ पर्दैन।
पर्दैन भन्छु। अब
तर कतिपयले चाहिँ सेटिङका लागि भने जस्तो अनुसारको आन्दोलन गर्न सक्ने भएन, त्यही भएर स्वच्छ गिरफ्तारी दिए, दुर्गा प्रसाईले चलाकी अप्नाए पनि भन्छन् कतिपय, त्यो पनि हुनसक्छ।
यस्तो छ, अब यो के भन्नु, राजनीति आन्दोलन भनेको एक दिनमा पुरा हुने, तपाईँले यही दिन नेपालको इतिहासमा त्यही 23 र 24 मात्र भयो, पुनः पूर्वता त्यस्तो चाहिँ कहिले पनि भएको छैन।
हो, अब त्यस्तो होला जस्तो छ।
तर 63को आन्दोलन, 63 आन्दोलन 10 वर्ष माओवादी युद्ध गरेर होइन पुरा गाउँ कब्जा गरेपछि त्यसको परिणाम मात्रै हो नि 19 दिनमा टुङ्गेको, त्यही पनि 19 दिन लाग्यो सबै दल मिल्दाखेरि
हो, त्यो तत्काल हुनेवाला पनि छ। ओहो हो, त्यो पनि हो। त्यति बेला फेरि त्यत्रो मान्छे मरेनन् फेरि राजाको पाला।
मरे होइन, 20 जना मान्छे मरे होइन।
हो, 19-20 जना मऱ्यो,
अब यहाँ त तपाईँले प्लानै छैन केही छैन, एकैचोटि ढारा बम वर्षा जस्तो मान्छे, त्यो त दुश्मनको घेरामा होला, दुश्मनलाई हाने जस्तो गरेर हाने नि त।
ठ्याङ ठ्याङ गोली हानेर माऱ्यो।
त्यो तपाईँको अहिले 60 दिनमा, 60 दिन त भयो, 62 दिन भयो आज होइन, त्यो मेटिन्न के।
हो हो
तपाईँले अहिले यसरी बोलेर चर्काएर ठिक छ भोलि चुनाव भएछ भने सत्तामा जानु भन्ने कुरा हो, तर तपाईँहरू नै फेरि सत्तामा आयो भने भोलि चुनाव भए तापनि नमान्न पनि सक्छ के, चुनाव भएपछि पनि तपाईँलाई सत्ता नदिन सक्छ कि, त्यो यस्तो माहौल क्रिएट भयो भने। बुझ्नु कति देशमा चुनाव भएर, जस्तो तपाईँको बर्मामा चुनाव भएर पनि सत्ता दिएन नि, आङसान सिकी होइन, थुनेको थुने कहाँ कैयौँ देशमा भएछ चुनाव भएर पनि सत्ता नदिने कि।
हो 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 हो
तपाईँ त्यो स्थितिमा नलानुहोस् के। के बताउनु पऱ्यो भने हामी सुध्रिएका छौँ, हामी हिजोको मान्छे छैनौँ, अहिलेको कुनै पनि हिजोको बेदागहरू छन् भन्ने माहौल त क्रिएट गर्नु पऱ्यो भन्ने मेरो भनाइ होइन।
हो हो
तपाईँले चुनावै जित्नु भएछ भने जनताले मान्छ भन्ने छैन है। चुनाव भनेको प्राविधिक विषय हो, कैयौँ देशमा देखिया छ।
हो
फेरि नेपालमा जियो पोलिटिक्स खतरा रूपमा आइरहेको छ, अन्तर्राष्ट्रिय पुरा प्रवेश छ कि।
हो हो
त्यसले गर्दा तपाईँ के नभन्नु, तपाईँको नेपाली जनताको मात्र हातमा छन्, भोट हाल्ने हात होला होइन। तपाईँ मासु भात खुवाएर पनि भोट ल्याउनु देखिहाल्यो नि, अस्ति पनि कहाँ कहाँ र्याली कुपनै देखिन्थ्यो। त्यो त फेरि मलाई चाहिँ अचम्म केही पनि लागेन, त्यो पहिला पनि गर्थ्यो, यस्तै कुरा गरेर आजसम्म चुनाव भएको।
हो
अब मतपत्र च्यातेर खाएर निलिएको पनि छन् होइन। यहाँ के भयो त? यहाँ चुनाव भनेको महाभारत युद्ध हो। चुनाव भनेको लोकतान्त्रिक एउटा शान्तिपूर्ण पद्धति होला नि। अमेरिका युरोप कहीँ जानु चुनाव भएको पनि थाहा हुँदैन मान्छेलाई, बिदा पनि दिँदैन सरकारले, आफूले मिलाएर भोट हाल्न जाने हो होइन।
हो
अनि भरे थाहा हुन्छ चुनाव भएर रिजल्ट पनि भएछ, ए रिजल्ट भएछ होइन, चुनाव भएर मतलबै छैन। आफ्नो उनीहरूको कार्यकर्ता 100-150 जना होटलमा बस्छन्, अनि टेलिभिजनहरू पुरै सेट हुन्छ, त्यहाँ त वाद संवाद झन् टेलिभिजनमै गर्ने हो,
हो। प्रेसिडेन्टल डिबेट हुन्छ नि त अमेरिकामा, राष्ट्रपति।
डिबेटै हुन्छ, विभिन्न डिबेट हुन्छ, प्राइमेरीमा पनि डिबेट हुन्छ। आफ्नो प्राइमेरी भनेको दलभित्रका नेताहरू पहिला को छन् नेता, हाम्रो अधिकारी क्यान्डिडेट उठाइरहेछ होइन।
हो हो, जुन कुरा अहिले राष्ट्रपतिले नै उठाइरहेको छ होइन, त्यस्तो तरिका
अब नेपालमा त उठाएको छ, सुरुवात गरेको, त्यसलाई अलिकति प्रवेश गराउन त खोजेको छ। मैले यहाँ के भन्नु खोजेको, यो तालले तपाईँहरू जसरी बिहेभ गर्नुभएको छ नि, कसैलाई हिजोको मरेको संसद चाहिन्छ, मरेको संसद चाहिँ माग्न तपाईँले भएन। किन मार्न भएन भने त्यो त फेलै खाएको हो नि त। खाली कागजमा ल्याप्चो लागेको सांसदलाई त फेरि मान्ने कुरा आउँदैन।
होइन। केपीले त भन्दैछ अदालतले पुनर्स्थापना गरेन भने पनि राष्ट्रपतिले गलत कदम चालेर, असंवैधानिक कदम चालेर संसद विघटन सिफारिसलाई सदर गर्नुभएको छ, उहाँले संसद पुनर्स्थापना गर्नुपर्छ। कङ्ग्रेसको निर्णय कुर्छौँ हामी, नत्र अदालत जान्छौँ भनेर त सुनिता बराल र महेश बर्तौतालाई जिम्मा दिइसक्यो अदालतमा मुद्दा हाल्नको लागि पनि एमाले।
मुद्दा त परिसक्यो नि,
पहिले परिसक्यो, फेरि पार्टी पनि जाने, फेरि थप रिट लिएर।
परिसक्यो, केही भएन, केही त्यो पार्टी गएर त्यो कानुनी तौर तरिका फरक चाहिँ केही हुने होइन। जे जिकिर त्यहाँ गरिरहेछ त्योभन्दा बाहिर जिकिर केही पनि छैन होइन।
ओहो
त्यस कारण त्यो पार्टी जाँदाखेरि एउटा हक दिएको क्वेसनहरू उठ्थ्यो, नजाँदाखेरि हक दिएको क्वेसनहरू उठ्थ्यो, पार्टी जाँदा हक दिएको उठ्छ, तर संसद के को लागि भन्ने प्रश्न उठ्छ कि अब यो संसद चुनाव हुँदाखेरि के आपत्ति भयो तपाईँलाई?
हो होइन, जेनजीहरूको एक समूहले त यो हामी कुनै हिसाबमा संसद चाहँदैनौँ भनेर बोलिरहेका छन्।
ठिक छ भन्नुहोस् न, अब चुनावै गर्ने भएपछि त फेरि एउटा माहौल त आउँछ नि। त्यो पनि राजनीतिक माग एजेन्डा भनेको वार्ता गर्दै गर्दै समाधान हुने विषय पनि हो कि। यहाँ आज जेले छ मै मेरो सबै भनेर कोही बसेको छ नि हुँदैन। राजनीतिमा एकदम आफै पनि त्यसले आफ्नो बाटो जस्तो पानीले लिन्छ नि, बिस्तारै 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 नजिक नजिक जाँदाखेरि जस्तो तपाईँ इक्जाम आउनु लाग्नुभन्दा एक महिना अगाडि वास्तै गर्नुहुन्न, 3 दिन आएपछि खुब घोटेर 18-20 घन्टा पढ्नुहुन्छ नि, त्यस्तै हो। त्यो दिन नजिक आएपछि मान्छे चाहिँ नि एउटा स्ट्रिम लाइनिङ हुन्छ
साथै चुनावी वातावरण बन्छ भन्ने तपाईँ विश्वास त
होइन। चुनाव जो जुन तपाईँले भन्यो नि म यो गर्छु त्यो गर्छु भन्ने भन्छ, तर मुख्य मैले मेरो आफ्नो दृष्टिकोण के हो र जेनजीहरूको पनि मागको पछाडि अन्तर्य के हो भने हिजोको अपराधीहरू, बदमासहरू, हत्याराहरूलाई कारवाही नगरीसम्म चुनाव गर्न मान्दैन भने हो खास।
हो, जेनजीहरूको सुदन गुरुङ त भनिरहेछन्, निरन्तर गृहमन्त्रीलाई दबाब दिइरहेछन् उनले।
त्यस कारण जति चाँडो यो हो त गृहमन्त्री ठिक भएन, प्रधानमन्त्री पनि अब अर्को चरणमा प्रधानमन्त्री ठिक भएन भन्ने दिन आउँछ नि त होइन। हामी प्रधानमन्त्री छोडिदियो भने के हुन्छ भने फेरि तपाईँ जाने तपाईँहरू उही हो। फेरि अब सेनाले हेर्नुपर्ने स्थिति, शान्ति सुरक्षा पुलिसले, तपाईँ पुलिसलाई भन्नुहोस् कि पुलिसलाई त यति खोक्रो बनायो भ्रष्टाचारले, प्रिपेड पोस्टपेड गरेर त्यसलाई राजनीतिकरण गरेर आफ्नो मान्छे छिरा देशो गरिसक्यो कि। अब तपाईँले भन्नु न, अघिल्लो आइजीलाई देखिहाल्यो नि, अघिल्लो आइजी कति निरीह थियो कि, उसको ऊ हो नि यहाँ जिम्मेवार त।
हो। हो।
बङ्गलादेशमा देख्नु नि आइजीलाई 5 वर्ष जेल सजाय गर्यो, उसलाई पनि मारेको, उसलाई पनि मृत्युदण्डै गर्नुपर्छ। तर किन गरे थाहा छ? त्यसले चाहिँ नि सरकारलाई, अहिलेको सरकारलाई सरकारी गवाह बनेर सहयोग गरे बापत ऊ बचेको छ। सरकार हो भने आफूले मैले आदेश गरेँ, मैले यो गरेँ, मैले यो गर्नु परेको भनेर भनेपछि ऊ बचेको छ मृत्युदण्डबाट।
गलत भयो भन्ने कुरा उसले रियल, तर मृत्युदण्ड शेख हसिनालाई दियो, कसरी हेर्नुभयो तपाईँले यसलाई?
अब यो उनीहरूको कानुन त्यस्तो, मान्छे मारेपछि मुस्लिम देशमा मृत्युलाई मृत्युदण्डै दिन्छ।
ए टिट फर ट्याट जस्तालाई त्यस्तै नै।
त्यो मुस्लिम त्यस्तै त्यो संसारभरि त्यही हो, छोड्न मिल्छ राष्ट्रपतिले,
तर शेख हसिना विषय नै सामाजिक सञ्जालमा एक ढङ्गले सहानुभूति सद्भावका भन्नाले विषयहरू त आएको छन् नि।
यस्तो हो नि
उनले जस्तो 2005 पछि प्रधानमन्त्री भइसकेपछि बङ्गलादेशलाई उच्च आर्थिक वृद्धि लगेको कुराहरू, औद्योगिकरण लगेको कुराहरू, गार्मेन्ट फ्याक्ट्रीमा बङ्गलादेश कुनै बेला चौथो तेस्रो ठुलो निर्यातकर्ता थियो विश्वमा, अहिले बिस्तारै खस्किँदै गएको छ।
होइन। अब यो उनीहरूको
यो सबै अमेरिकाको डिजाइनमा बन्यो भन्ने हिसाबले पनि चर्चा भइरहेछ। भारतलाई अब तुरुन्त सुपुर्दगी गर्नको लागि पनि आग्रह गरेछ बङ्गलादेश सरकारले। यो सबै बङ्गलादेशमाथि एक ढङ्गको बङ्गलादेशलाई प्रयोग गरेर बङ्गलादेशलाई अस्थिरता सिर्जना गर्ने खालको खेल त भइरहेको छैन।
जियो पोलिटिक्स हुन्छ हेर्नुहोस् होइन, त्यही हो। त्यो सक्षम देशहरू, बङ्गलादेश त ठुलो देश हो, ऊ पनि लडाइँ गरेर बनेको देश हो त्यो।
भूगोलको हिसाबले त हाम्रो बराबरै छ,
अब ठुलो होइन, त्यत्रो 17 करोड जनसङ्ख्या, हामीभन्दा त 5 गुणा 6 गुणा होइन, त्यही हुन्छ मुख्य कुरा त देश भनेर त्यही त हो नि।
17 करोड छ जनसङ्ख्या त, 17-18 जनसङ्ख्या हिसाबले।
अहिले त्यो जियो पोलिटिक्स हुन्छ, अरू सबै कुरा भए पनि त्यहाँको जनता भड्क्यो नि त निरन्तर रूपमा। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यो त्यहाँको जनताको कुरा अब चुनाव चाहिँ गरिसकेपछि देखिने हो। अब यो बिचमा जस्तो पाकिस्तानमा पनि जुल्फिकार अली भुट्टोलाई मृत्युदण्ड, अर्कोलाई पनि भएको छ, त्यस्तो चाहिँ नि हुन्छ अहिले मुस्लिम कन्ट्रीहरूमा। त्यहाँ गरे राम्रो गरेको त अब यो साउथ यो एसियामा सबभन्दा राम्रो विकास गरेको होइन, यदि चाँडो गरेको, त्यत्रो प्राकृतिक प्रकोपहरू हुन्छ त्यसको बावजुद पनि गरेको जस्तो हामीलाई लाग्छ। तर अब राजनीतिमा पनि युवाहरू, नयाँ युवा जेनजीहरू आइसकेपछि उनीहरू चाहिँ हिजोको सिद्धान्त आदर्शमा यो गरे यो गरे भनेर बस्दैन के। नेपालमा पनि तपाईँले सकारात्मक गरेको भने त गरेको त होला नि, तर त्यसलाई कसैले भ्यालु किन दिन्न भने त्यो तपाईँको यो पुस्तै परिवर्तन भएपछि सोच प्रणाली परिवर्तन हुन्छ कि, त्यो कुरा ख्याल गर्नुपर्छ।
ओहो, त्यसकै परिणाम हो बङ्गलादेशमा आज।
त्यो एउटा उसले भयो, मलाई त्यो पनि एउटा हो भन्ने लाग्छ।
हजुर।
अर्को कुरा के भने अब यहाँ त नेताहरूले बिगारे बिगारे भन्दै आएको, यसलाई पछार्न त कति गाह्रो छ। त्यहाँ त त्यो त देशै बनाउने हो। शेख मुजिबुर रहमान त्यसको पिता नै हो नि, बङ्गलादेशको युद्ध लडेर पिता नै हो नि, उसको परिवारलाई त्यसो गरिरहेको छ भने चाहिँ हाम्रो पृथ्वीनारायण शाह यिनीहरूलाई उ गरे जस्तो त्यहाँ भयो क्या।
हो हो,
त्यहाँ पनि नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहलाई गाली गर्छ नि, हामी गाली गर्छौँ नि अहिले, त्यो त त्यहाँ पनि त्यसरी गरेर आएको छ कि।
उनलाई पनि मारियो। ओहो।
भनेपछि कस्तो माहौल बनिसक्यो त, परिस्थिति विश्व कसरी जाँदैछ होइन। अब जनताको चाहना, युवाको चाहना एक छ, त्यो चाहनालाई पुरा गर्न सरकारले नसक्दाखेरि विभिन्न रूपले र खेल्नेहरूले पनि खेल्छ नि त, खेल्नेहरू हुन्छ भन्ने कुराको त्योबाट हामी नेपालीले पाठ सिक्नुपर्ने। तर नेपाली नेताहरूले पाठ नसिकेको देख्दा चाहिँ मलाई त फेरि छक्क चाहिँ लाग्छ कि
दुर्गा प्रसाईले भने जस्तो यो सरकार के विदेशीकै एजेन्डामा विदेशबाटै बनेको हो अथवा कसरी हेर्नु?
होइन। एजेन्डा म भन्ने यो नेपालको
अहिले त्यो भिडियो अनुसार त्यो दाबी गरिरहेको छ कि
सारा परिवर्तन विदेशीको हातमा अब समन्वय के भन्छ मेडिएसन नभइकन भएको छैन नि त। 7 साल कुरा गर्नुहोस्, चाहे तपाईँको 46 सालको 47 सालको कुरा गर्नुहोस्, चाहे 63 सालको कुरा मात्रैले हुँदैन।
आन्तरिक शक्तिहरूको मात्रै कारणले भएको छैन, बाह्य शक्ति।
यहाँ भोट त नेपाली जनताले राणाकालमा पनि 90% भोट मतदान हुन्थ्यो, पञ्चायतमा पनि 90% मतदानमा नेपाली जनता जहिले पनि भाग लिएका छ, रमाइलो मानेर भाग लिएको छ। मतदान गरेर यदि चुनाव गरेर चाहिँ नि देशमा लोकतन्त्र संस्थागत स्थापित हुने भएको भए त हामीले कहिले जहिले पनि चुनाव गरेका छौँ। केही समय यो बिचमा पछि भयो होइन, 57 58 59मा चुनाव हुन सकेन केही समय, होइन भने चुनाव त जहिले पनि भएको छ। चुनाव भयो हुँदैमा लोकतन्त्र होइन भने हामी आफैले नेपालबाट संसारले सिक्ने कुरा धेरै छ, तर नेपालीले आफै सिकेन कि। नेपालबाट संसारले सिकिरहेछ धेरै।
हो हो, तर नेपाली आफैले चाहिँ सिक्न सकेन, जानेन, सिकेन।
जहाँ पनि अहिले अब यहाँ जान्ने सिक्न यहाँ जेनजी, हामी संसारले नेपालमा जेनजी आन्दोलन नेपालको इक्जाम्पल दिन्छ।
हो हो,
यहाँ यसलाई आन्दोलन मान्छे अपराध बनाएर हिँडिरहेछ।
ओहो, अपराधीकरण गरिरहेछ।
यहाँ जेनजी रिभोल्युसन भन्ने कसैले उदाहरण दिँदा नेपालको बेस्ट उदाहरण मान्छ होइन। अब जे यो जस्तो विकसित भ्रष्ट अविकसित भ्रष्ट होइन सानो देशमा यत्रो ठुलो आन्दोलन, यो युवाहरू कत्रो त कहाँ कस्तो जेनेरेसन आइसकेको रहेछ जेनजीको नेपालमा भने उनीहरू छक्क परिरहेको छ। यहाँ त्यसलाई अपराध भनेर गाली गरेर हिँडिरहेको छौँ र त्यसैको हामीले सुरक्षा गरिदिनु पर्ने, त्यसैलाई सुरक्षा दिनुपर्ने।
ओहो।
मैले त लगातार यी नेताजीहरूको कुनै पनि सुरक्षा नदिकन जाऊ भन्नुपर्छ, किनभने यिनीहरूले बोली नै असुरक्षित बनाएको छ यिनीहरूलाई। यो थुतुनो बढी भएर जथाभावी बोलेको राज्यले सुरक्षा गरेको कारणले मलाई के गर्न सक्छ भनेर हो के एक्लै हिँडेर देखाऊ, गाउँ गाउँ जाऊ हो।
ए यिनीहरूलाई त यस्तो गर्न लाउनु पर्ने होइन।
अब यिनीहरूलाई एउटा पनि सुरक्षा दिनु हुँदैन, तिमीहरू आफूले आफूलाई असुरक्षित कसैलाई पनि दिनु हुँदैन, कुनै पनि नेतालाई दिनु हुँदैन।
केपी ओली, प्रचण्ड, शेरबहादुर कसैलाई पनि सुरक्षा नदिए हुन्।
नेताले त देश बिगाऱ्यो भनिरहेको बेला उनीहरूलाई सुरक्षा किन चाहिएको भने उनीहरूमाथि के
तर यो सरकारले घटाउनु त घटायो नि धेरै।
होइन
अब त केही अब त्यो संविधानमै भएअनुसार पूर्व विशिष्ट अधिकारीहरूलाई यसरी
होइन हो त घटायो, अब फेरि बढाउन पनि सक्छ, यो कुनै यो अचम्मै कुरा केही पनि भएन। भोलि आफ्नै सुरक्षा कमजोर भयो भने आफूमाथि बढाउनु
सशस्त्र नेपाल प्रयोग गरेर पूर्व प्रधानमन्त्री 16 जना मात्रै छ अहिले।
भयो, त्यो पनि हटाइदिनुपर्छ,
अहिले प्रचण्डको 52-55 जना थियो पहिला, योभन्दा
सबै हटाइदिनुपर्छ। किनभने नराख्ने एउटा चाहिँ सरकारसित कनेक्ट गरेर पिएसओ दिने, पिएसओ हुन्छ नि, के भन्छ पिएसओ भन्छ होइन, पिएसओ पर्सनल सेक्युरिटी अफिसर किन दिने भने फेरि कहीँ अप्ठ्यारो पऱ्यो भने आउनु पऱ्यो नि त, पर्ला नि त अप्ठ्यारो।
एकजना पनि नराख्ने, अङ्गरक्षक पनि नराख्ने एकजना। हो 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 हो।
अप्ठ्यारो किन पऱ्यो यिनीहरूलाई? हजुर हामीलाई केही नहुने यिनीहरूलाई जहिले पनि अप्ठ्यारो किन परेको भने लुटमार गरेर, अर्कालाई जथाभावी गरेर, कानुनको दुरुपयोग गरेर, भ्रष्टाचार गरेर होइन हत्या गरेको कारणले यिनीहरूलाई सुरक्षा गर्न बढी परेको हो नि त। युरोपतिर जानुभयो भने त त्यो त डिपार्टमेन्ट स्टोरमा प्रधानमन्त्री लुकुर लुकुर लुकुरले हिँडेर बोक्दा आफै बोकेर हिँडायो, भइसक्यो होइन, पदमै हुँदा
राष्ट्रपति भइसके मान्छे पनि सामान्य काम ए
थाहा पनि हुँदैन। तपाईँ
बेलायतकै प्रधानमन्त्री ठ्याक्कै नाम त थाहा भएन मलाई, अब यो टोनी ब्लेयर हो को को, डेभिड क्यामरुन हो कि अथवा को हो मलाई थाहा भएन, उनीहरू साइकल लिएरै जाँदो रहेछ।
गाडी चलाइरहेको ट्रक, साइकल ट्रक चलाएर हिँडिरहेको छ, के को सेक्युरिटी? यहाँ किन यति सेक्युरिटी तपाईँलाई चाहियो? तपाईँले खानु नखानु, घिच्नु नघिच्नु, खिच्नु बस्छ, जनता त रिसाएर बसेको छ नि त। तपाईँ कसकोबाट तपाईँ डर छ भने तपाईँ जनताबाट डर भयो नि त, डाँकाबाट डर होइन नि। ल न्यायाधीशले त न्यायाधीशलाई सुरक्षा किन गर्नु पऱ्यो भने डाका चोर फटालाई मृत्यु उसले चाहिँ नि आजीवन जेल हाल्ला अरे होइन, उसम्मकोलाई क्या रिस त उठ्ला नि, अलि सुरक्षा त गरिदिनुपर्छ, कहिले कसरी पैसा लाग्यो।
ओहो ठिकै हो।
नेताहरू के नेता जनतासित गएर भोट पाएर हात जोडेर हिँड्ने डर कसको? राति राति गस्ती किन गरेर परेको हो नै टोलमा अचम्म लाग्छ कि।
ओहो
अझ डराउनु, अझै तपाईँलाई चाहिँ नि त्यो सरकार भएको सरकारले तपाईँको सुरक्षा गरेर जनतालाई चाहिँ नि चिडाउनको लागि तपाईँलाई छुट दिएकोले तपाईँ छुट दिने, जे पनि बोल्न छुट दिने र तपाईँले सुरक्षा गरिदिएको कारणले बोल्यो। सुरक्षा हट्न साथै बोल्न पनि सबै शालीन हुन्छ, भला आदमी भएर देखा पर्छ पनि
यो सुरक्षाको कारण यिनीहरूको दम्म पलाइरहेको छ।
सबै। आजसम्म
सुरक्षा कटौती गर्ने हो भने यिनीहरू बल्न पनि हराउँछन् र बरु शान्ति हुन सक्छ होइन।
यिनीहरू बोल्दैन, शान्ति हुन्छ, धेरै शान्ति। किन
तर यिनीहरू मारिन पनि सक्छ नि त। नेताहरूको सुरक्षा गर्ने त सरकारको दायित्व होला नि,
कसले मार्छ? मार्ने भए अस्ति त्यो 23-24 मारिदिन्थ्यो नि
मार्न सक्ने अवस्था त थियो होइन, चाहेको भए।
त्यो सबै छोड। नेपालीले मुसा त मार्दैन।
ए मानवता छ नेपालीमा त्यो ढङ्गको
नेपालीमा त्यो मार्ने हत्या हिंसाको संस्कारै होइन। हामी त बुद्ध सनातन भए हामी त सबै चिजमा भगवान् छ देख्ने हो नि।
मन छ, छाती अलिक ठुलै हुन्छ नेपालीको है, मार्नैसम्मको स्थितिमा चाहिँ पुग्दैन सकभर नेपाली।
नेपाली त हाम्रो सेनालाई जुन देशलाई पनि पठाउँदाखेरि त्यो सेनाले त्यस मान्छेले गोली नहान्ने के नगर्ने भने हाम्रो नेपाली गोर्खा सेनालाई धेरै इज्जतको कारणै हान्दैन क्या त्यसले त्यतिकै। अरू सेना चाहिँ नि रिसै उठेर पनि त्यसलाई म यही बेलामा ठोक्नुपर्छ ठोकिरहेको हुन्छ अरू देशका सेनाहरू।
होइन, कतिपय त फेरि बहादुर हुन्छ नेपाली सेना, झ्याङ्गै लड्न तयार हुन्छ कुन आवश्यक पर्दा चाहिँ नेपाली सेना फेरि पछाडि हट्दैन होइन।
त्यो अर्को पक्ष भयो। तर त्यो राज्यको तर्फबाट तपाईँले भनेको त्यो जसको पक्षमा लडाइँ छ नेपाली सेना, जनताले माया गर्छ भनेको। नेपाली सेनालाई जनताले कि कङ्गोतिर जानु सब नेपाली सिकेर नाचगान गरेर नेपाली झ्याउरे गीत गाएर हिँड्छ नि कङ्गोलीहरू, जहाँ नेपाली शान्ति सुरक्षा शान्ति सेना गएको छ नि त्यो टोलमा हेर्नु होला नेपालीलाई कति माया गर्छ।
हो।
नेपालीहरू धेरै राम्रो हो, खराब यहाँ भएको नेताहरू हो कि नेताहरू खराब भएको हुनाले सबै नराम्रो भएको होइन। नेताहरूलाई तपाईँले यो के गर्नु पर्यो, नेताहरूलाई कसरी चाहिँ नि विस्थापित गर्ने, पुराना नेतालाई राम्रो नराम्रो भनेर अहिले नछान्ने, पुरानालाई विस्थापित गर्ने।
यही कुरा गरिराख्दाखेरि अहिले विभिन्न दलहरू आएछन् नयाँ भनिएका, जस्तो अब रवि लामिछाने आफ्नै पार्टी छ, कुलमानले पनि पार्टी खोले, अब कुलमान एक्लै अगाडि बढ्दाखेरि बालेन शाह सुमनाहरू मिलेर फेरि अर्को पार्टी खोल्ने भन्ने चर्चाहरू पनि आइराख्दा फेरि समाचारमा अहिले के आयो भने बालेन शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने त्यो ढङ्गको संवाद चलिरहेको छ, घनीभूत भइरहेछ भन्ने कुरा आयो। कसरी हेर्नुभएको छ राष्ट्रमा बालेनको प्रवेशले कस्तो किसिमको वैकल्पिक शक्ति बन्ने सक्ला राष्ट्रमा, कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो चुनाव, अब पहिला कुरा त चुनाव कुन माहौलमा हुन्छ, हुन्छ कि हुँदैन, कहिलेसम्म हुन्छ, यसले निर्धारण गर्छ।
हो
चुनावमा तयारीमा ढिला भयो, यदि चुनाव फाउन 21 हो भने तयारीमा ढिला भइसक्यो कि नयाँ नयाँ दल खोल्दैमा सङ्गठन हुने, गाउँमा चिनिने होइन, लहर त आउला सहर बजारमा प्रचार गर्न पनि भ्याउनु पर्यो, प्रतिनिधि राख्नु पर्यो, हरेक गाउँ गाउँमा त्यो चुनावमा धाँधली गर्ने मान्छेको भिड छ होइन।
हो हो हो।
तपाईँले हेर्नुभयो भने सारा स्थापित छ, पैसा पनि छ, गुन्डा पनि छ,
हर्क साम्पाङले त तयारी गरिसकेको छ, आमसभाहरू गर्न थालेछन् पूर्वतिर।
ठिकै छ। उताको कोशी प्रदेशको विभिन्न कुराहरू छ, अब होस् त्यतै मात्र सीमित हुने हो, त्यो खासै त्यो महत्त्व त छैन। अब त्यहाँ पनि अब शान्ति जति छ त्यहाँ पनि अब त्यो आखिर मान्छे त के हो भन्दा हर्क साम्पाङमा जाने कि एमाले काङ्ग्रेस यसैबाट गएको होलान्, राप्रपा गएको होलान्, यो कुनै पनि कुरा मान्छे थपिया त कहीँ छैन नि त, यही मान्छे यता उता गर्ने हो नि।
हो यता र उता तितर बितर भए।
त्यो त भए हुन्छ। अब भोट हाल्दाखेरि कहाँ पर्छ, त्यसमा के रिजल्ट हुन्छ भन्ने थाहा छैन। तर पुराना दलहरूलाई एकै घानमा तपाईँले तिनवटा दललाई, तिनवटा ठुला दललाई एकै घानमा साफ बनाइदियो नि 23-24ले, तिनटै दल विखण्डितै छ नि होइन।
हो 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 हो
अब त्यो तिनवटा दलको अवस्था हेरेर दर्दनाकै दयनीय छ नि।
हो।
नयाँ दलहरूले स्थापित गरेन भने राजनीति त राजनीतिले हार्ने
होइन, महावीर पुनले नै अस्ति कटाक्ष हान्नुभयो क्या, जस्तो अस्ति हेर्नुहोस् त, ओहो संसदमा त्यहाँ गोर्खापत्रको एउटा समाचार के आएछ भने दल दर्तामा उत्साह, 123 दल दर्ता, 32 दर्ता प्रक्रिया भन्ने आएको थियो र त्यसमा चाहिँ 28 दल नयाँ दर्ता भइराखेको रहेछ अहिलेसम्म। भनेपछि दल दर्ता मात्रै गर्ने, यस्तो गर्ने, तिमीहरू नमिल्ने हो भने फेरि पुरानाकै हालिमिली हुन्छौ, तिमीहरूले आफ्नो खल्टो आफै खन्दैछौ, तिमीहरूले आफ्नो खुट्टामा आफै बञ्चर हान्दैछौ भनेर नयाँहरूको जुन पार्टी बनेको छ लोकप्रियताका आडमा तिनीहरू लक्षित टिप्पणी उहाँले गर्नुभएको थियो र चिन्ता प्रकट गरेर तिमीहरू नयाँ मिल्न सकेन भने पुरानैको हालिमुहाली हुन्छ, के को त्यो क्रान्ति भन्ने हिसाबले व्यर्थमा खेर जान्छ भन्ने हिसाबले उहाँको चिन्ता र चासो पनि थियो। सुदन गुरुङले पनि सबै हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल, सबै कुलमान घिसिङ सबै मिलोस्, मिल्नुपर्छ भन्ने हिसाबको उहाँले पनि एउटा स्टाइल लेख्नु भएको थियो। नयाँहरू पनि यसरी नमिल्ने, आफ्नै खुद्रा होइन भन्नाले त्यो नाङ्लो पसल जस्तो पार्टी खोल्ने, त्यो दोकान थापेर बस्ने हो भने फेरि पुरानै हालिमुहाली हुने भने त यिनीहरू त झन् पछि जेलमा पो सँगै यात्रा हुनसक्छ भन्ने चिन्ता पनि होला नि होइन? यिनीहरू मिल्ने बाटो देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन। एउटा चाहिँ के भने सदा सदा
मिल्ने बाटो के देख्नुहुन्छ? देश विकास हो भने त त्यो एजेन्डा एउटै हो, सादा रूपमा देशको विकास गर्ने एजेन्डा हो भने त मिल्ने ठाउँ कि सुमनाले भने चाहिँ सबैलाई पदै चाहिने, सबैले पार्टी अध्यक्ष चाहिने, सभापति चाहिने भएर नै नेतृत्व चाहिँ त्यो ढङ्गको भन्नाले सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनलाई चाहिँ बाधा चाहिँ त्यो परिस्थितिले बनायो, नेतृत्वमा अल्झिने अवस्था आयो भन्ने कुरा गर्नुभएको थियो कि उहाँले पनि।
यस्तो हुन्छ। अब तपाईँ जुन दल धेरै भयो भन्नेमा मलाई लाग्दैन कि दल चाहिँ पहिल्यै 123 दल थियो कि 122 दल पहिल्यै हो होइन।
हो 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 हो।
त्यसमा केही दलहरू घटे, 7-8वटा दल त घटेर फेरि एउटा दल भयो, फेरि 122को 122 123 भएर बस्यो, दल बढाएको छैन।
8वटा जति त उयो भयो, खारेज भयो। हो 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 हो।
खालि के भने हिजोका ठुला दलहरू भन्नेको विरुद्धमा जुन आन्दोलन भयो नि, अब त्यसका वैकल्पिक शक्तिहरू चाहिँ नि जन्मिएनन् कि अझै दह्रो भन्ने गुनासो हो। यसको मतलब हिजोको दल
सङ्गठित शक्ति भएन होइन?
त्यसको विस्थापित त गर्नु पर्यो नि, राजनीतिले विस्थापित गर्ने अवस्था आएन भनेको हो नि।
राष्ट्रपालले चाहिँ हुँदैन, एक्लै गर्न सक्छ।
अनि सुन्नुहोस् न, भन्दैछु, अब त्यसमा राजसभा छ, अरू अरू पनि छन् नि, खुलेको छन्, त्यो खुलेकोहरू कामै नलाग्ने भन्ने होइन। उनीहरूको बिचमा उनीहरूमा राजनीति महत्त्वाकांक्षा राजनीति गर्छु भन्ने चाहना हो कि आन्दोलनमा मात्र लाग्ने पनि छन् नि। धेरै मान्छे आन्दोलनमा लाग्यो भने राजनीति गर्ने चाहना सक्ने छ नि पनि हुन्छ नि, त्यस्ता त धेरै हुन्छ।
हो हो, दबाब समूह जस्तो मात्रै बनाउन खालको छ, अभियान मात्रै छेड्ने खालको।
हो, अभियन्तालाई अभियानकर्तालाई तपाईँले नेता मानिरहनु भएको छ, त्यो नेता भइदियोस् भने तपाईँको चाहना भएको यस्तो बोलेको होइन नि। त्यो जरुरी छैन तपाईँ जाने सक्रिय राजनीतिमा।
ओहो।
सक्रिय राजनीतिमा वैकल्पिक शक्तिहरू छ भने त्यसलाई समर्थन गरेर कुन बेलामा समर्थन, अहिले किन समर्थन गर्ने, अहिले खोल्नुहोस् न सबै। अनि यो क ख ग ग ङ होइन, यी दलका चाहिँ नि खुलेपछि यी दलले त बल्ल नेता चिन्छ नि, नेता चिनेपछि त फेरि त्यहाँ वाद संवाद हुन्छ नि। अनि मिडियाहरूले पनि तपाईँको दलको लक्ष्य के हो, तपाईँको लक्ष्य के हो, जनताले सुसूचित गर्छ नि। अनि उसले आफ्नो नीति, उसको कुटनीति, गृह नीति, विकास नीति, अर्थतन्त्र, यसमा त उसले प्रश्न हुँदै जान्छ नि। अनि पो तपाईँले मत हाल्ने। त्यो एउटा मान्छे चर्चा गरेर सडकमा नारा जुलुस गरेर तपाईँले चिन्यो भन्दा त्यसलाई भोट हाल्ने त होइन नि। भोट हाल्ने बेलामा हाल्दैन कि फेरि हुँदैन। त्यस कारण मैले के भन्नु, यो दल नखोलेसम्म त मैले चिन्दै चिन्दैन नि तपाईँलाई।
ए मान्छे दल खोल्नु यो उत्साह हुनु नराम्रो होइन।
हिजो चिनेको त एकदम उत्साह राम्रो हो, र यो त वैकल्पिक हो नि फेरि। अब वैकल्पिक मध्ये चुनावको नजिक आउँदा क्यान्डिडेट एउटै दलबाट बनाउने कि गठबन्धन गर्ने कि दल मर्ज गर्ने कि अलग अलग जाने कि अलग अलग जग्गा पनि विभिन्न ठाउँमा क्यान्डिडेट जसको बलियो छ त्यहाँ छोड्ने कि भन्ने एक्टिभिटी सोच प्रणालीले विकास गर्नको लागि पहिला दलै चाहियो कि।
ओहो।
त्यहाँदेखि महावीरले भने भने सदाशय त हो, तर उहाँले राजनीतिक डाइनामिक्समा बुझेर बोल्नुभएको भए भएन। मेरो चाहिँ नि यो एकदम सकारात्मक कुरा भन्ने छ, किन तपाईँको इभेन्चुअली पुरानो दलहरूलाई पुराना नेताहरूलाई विस्थापित गर्ने हो। दल त त्यही नै रहलान्, ती दलहरू सुध्रियो भने अथवा युवाहरूको हातमा गयो भने मान्छेहरू त्यतै पनि लाग्न सक्छन्। तर यही बुढा नेताहरूले म छोड्दै छोड्दिनँ, म गाई ओगटेर बस्छु भनेको दिन त युवाहरू, त्यहाँका युवाहरू पनि विद्रोह गर्छन् र सक्रिय सहभागिता नगरेर भोट चाहिँ यता हालिदिने, आफू चाहिँ चुप लाएर बस्न पनि सक्छ कि।
विद्रोह गर्छ नि।
पहिला पहिला पनि तपाईँ देख्नु भएको थियो कृष्णप्रसाद भट्टराईलाई हराएको होइन, भोटै हाल्न नरहेको नि काङ्ग्रेसीहरू गिर्जाहरू, अहिले पनि हुन्छ
हो। ए आफ्नै पार्टीभित्र पनि त्यो विद्रोह हुन्छ होइन।
त्यो। किनभने तपाईँको सबै विखण्डित छ नि,
तर यहाँ चाहिँ उहाँहरूको चिन्ता भन्दा चाहिँ नयाँहरू एक ठाउँमा आउँदा चाहिँ मत बलियो हुन सक्थ्यो, तर विभाजित हुँदा मत बाँडिँदाखेरि जस्तो वैकल्पिक शक्ति भनेकोले एउटाले 3 मत एउटाले 4 मत ल्याउँदा 7 मत आयो दुईवटा गरेर, तर एउटा काङ्ग्रेसको 5 मत आए पनि त्यो 3 र 2 भन्दा धेरै, 3 र 4 भन्दा धेरै आएपछि उसले जित्यो नि त।
हुँदैन, अहिले हुँदैन।
भन्नाले त्यो ढङ्गको सङ्गठित शक्ति नहुँदा
यो सामान्य गणित देखाएको कस्तो हुन्छ भने कहाँ यिनीहरूको नयाँ दलको सङ्गठन छ र तपाईँले भन्नु जस्तो कमिटेड भोटरै छैन कि। तपाईँ जेनजी भनेको कमिटेड भोटर होइन कि, यो भोटरले जता
मान्छे पुरानै हो, काङ्ग्रेस एमाले नै हो अब आउने पनि तपाईँले देख्दा शक्ति त।
होइन धेरै घटेर आउनु त यिनीहरूको प्रत्यक्षमा, किन यिनीहरूको नेता जुन छ नि चुनाव भएछ भने अहिले चुनाव भएछ भने रिजल्ट नेगेटिभ उनीहरूकोमा जान्छ, किनभने हिजोसम्म त्यो मारेको काटेको
अनि जित्ने चाहिँ कसले त सर? हेर्नु त विभाजित शक्तिहरू भन्नाले वैकल्पिक भनेका शक्तिहरू पनि आफ्नै नयाँ नयाँ पार्टी, घरे पछि व्यक्ति पछि पार्टी छ अहिले त।
एकदम हो। सुन्नुहोस् न, अब के हुन्छ भन्ने, तपाईँको हाम्रो इच्छाले राजनीति चल्दैन नि। राजनीति त राजनीतिको आफ्नो गति हुन्छ, विज्ञान हुन्छ के, पोलिटिकल साइन्स भने त्यो कसले जित्दै जित्दैन, यहाँ सबका सब कमजोर हुन्छ के, जो जिरो छ त्यो माथि आउने भयो नि त।
कसले जित्ने त अबको चुनाव?
हेर्नु न, नयाँ नयाँ त अलिअलि ल्याउनु, काटिने त कसबाट काट्ने, टोटल त त्यही 265 त होला नि चट्टै होइन, टोटल त 265 पुरानोकै काटिने हो नि।
नयाँहरूले बरु अलिअलि ल्याउने भए, पुरानाहरूकै काटिने भयो।
हिजो दुईवटा दल मिलेर तिनवटा दल मिलेर सरकार बनाउन सक्ने, अब 10वटा दल बनाए पनि बनाउन सक्दैन।
275।
एक दोस्रो कुरा के हुन्छ भने हिजोको दलको नेतृत्वमा यिनीहरू जाँदैन, नयाँहरू जाँदैन, नयाँको नेतृत्वमा पुरानो बस्न मुस्किल छ, त्यसमा उनीहरू प्रतिपक्षमा बस्ने सम्भावना हुन्छ कि नयाँहरू पुरानाहरू प्रतिपक्षमा बस्ने सम्भावना पनि हुन्छ।
हो हो हो।
बरु नयाँहरू किनभने उनीहरूलाई त धेरै अपेक्षा छैन नि, यी बदमासहरूलाई कारवाही गर्ने भन्ने, भ्रष्टाचारलाई गर्ने, हत्यारालाई गर्ने, सम्पत्ति छानबिन गर्ने, दुई तिनवटा एजेन्डा भएको यहाँ पोलिटिकल एजेन्डा खासै छँदा पनि छैन, यो प्रशासनिक एजेन्डा हो सबै।
सुधारको एजेन्डा मात्रै हो,
सुशासनको एजेन्डा हो। सुशासन एजेन्डा भनेको राजनीतिक आस्था प्रणाली संविधानसित मतलब हुँदैन, के पनि हुँदैन।
कुनै विचार नीति सिद्धान्त त होइन यो, एउटा कर्मचारीले गर्ने कुरा हो यो।
त्यो अहिलेको सरकारले बस
अधिकांश दलको कुरा भने अहिले कर्मचारीले गर्ने जस्तो भयो।
कर्मचारी तन्त्रलाई तपाईँले ठाउँमा राखिदिनु भयो, काम गर्न दिनुभयो, बस।
सिस्टम बस्यो भने आफै हुन्छ।
अब त्यो कुरा गर्ने हो, राज्य भनेको त्यसैको लागि चाहिएको हामीलाई, नभएर हो नि त। अनि त्यहाँ एजेन्डा के हुन्छ? एजेन्डा के हुन्छ भने एजेन्डा त प्रतिपक्षले अथवा आन्दोलनकारीहरूले खोसिसक्यो, पुरानोसित के एजेन्डा छ भने के भनेर जाने चुनावमा, ल बताउनुहोस्, पुरानोले के भनेर जाने?
हो हो
अब हेर्नु यहाँ के भन्दा जेनजी र हामी एउटै हो, उसको हामी माग पुरै पुरा गर्छौँ, यो गर्छौँ भनेर जेनजीको मागलाई उसले एजेन्डा घोषणापत्रमा राख्नुपर्ने स्थिति छ। अब
हो।
आखिर तिमीले मागेको यही हो,
जेनजेड त अहिले ब्रान्ड बनिसक्यो, दलै पछि अहिले जेनजेडको समूह बनिरहेको छ।
हो त। अब भने पनि त्यही भएर चुनावमा दल दर्ता गरेको मात्र त दल दर्ता नगरेर चाहिँ नि उडाएको त्यो कन्फ्युजन पारेको कि। त्यसरी मलाई के भन्छ, दल दर्ता नगरिकन म तपाईँलाई नेता मान्दिनँ, म पनि दर्ता त म नेता होइन नि।
अब राष्ट्रपतिको विषयमा एउटा कुरा, अस्ति डाक्टर स्वर्णिम वाग्ले जो राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति समेत हुनुहुन्छ, उहाँ चाहिँ रवि लामिछानेले भेट्न पनि जानुभयो। उहाँले भेटेर आइसकेपछि यो सरकारले रवि लामिछानेको विषयमा मुद्दा पुनर्विचार गर्नुपर्छ, जसले केपी ओली सरकारले प्रतिशोधका आधारमा पार्टी सभापतिलाई झुटा मुद्दा लगायो। अहिलेको प्रधानमन्त्री जो हिजो प्रधानमन्त्री नबन्दै पूर्व प्रधान न्यायाधीशकै हैसियतमा चाहिँ उहाँले रवि लामिछाने रातारात उठाइएको विषयमा एक अड्डाबाट अर्को अड्डामा सारीको, जस्तो चितवनबाट पोखरा सारिँदै गर्दा अन्याय भयो, मानवाधिकार अन्याय भयो भनेर बोल्नु भएको थियो। रविलाई अन्याय भएको विषयमा बोलिराख्दाखेरि यो सरकारले मुद्दा फिर्ता गर्नुपर्छ भन्ने आशयको उहाँको अभिव्यक्ति देखिन्छ। रविको मुद्दा फिर्ता गर्न सक्छ यो सरकारले?
अब कानुनी कुरा हो यो होइन। अब अध्यादेश आयो भने अब अध्यादेश ल्याउने भनेको फेरि राष्ट्रपतिले मान्नु पर्यो, अदालतका पनि कैयौँ कुराहरू कस्ता छ भने फौजदारी मुद्दामा अदालतमा मुद्दा फिर्ता चाहिँ नि त्यति रोकिरहेको देखिन्छ अगाडि पनि, होइन।
तर एउटा व्यक्तिको लागि अध्यादेश ल्याउने भन्ने हुन्छ र सरकारले?
होइन, यस्तो हुन्छ, यो व्यक्तिको लागि नभएर राजनीतिक सन्तुलनको लागि कुरा आयो कि यहाँ त राजनीतिले घाँडा गुडुङ भएर देश कहाँ जाला र के जाला भन्ने अवस्थामा त्यो त यो कुरा त भोलि गन्डाङ गुन्डुङ गरेर जे पनि गरिदिने अवस्था छ देशमा।
ए ओहो,
छोडिदिउँ, तपाईँले आज कानुनको एउटा एउटा सम्हालेको, तपाईँ सम्हालेन जे पनि गरिदिन्छ।
अझैसम्म देश सम्हालिएको अवस्था छैन।
बङ्गलादेश के गरिदियो,
हो
के गरिदियो भन्नु, त्यहाँ पनि कम नोक्सान भएको थियो, कैयौँ जलाएको थियो, खत्तम भयो त्यो सारा मन्दिर चलिरहेको छ त के गर्न सकेर सरकारले?
हो हो, अहिले पनि त्यहाँ लुटपाट हत्या हिंसा चलिरहेको छ।
यहीँ भन्नु भने यहाँ पनि भन्यौँ हामीले, होइन, हामीले भन्यौँ यो त के भने सम्हालिएको देश हो, यो नेपाली बचाइरहेको देश हो, यसलाई चाहिँ अझै बिगार्न चाहिँ नि दलका नेताहरूले कमसेकम पुरानो नेताहरू रिटायर हुनुहोस् भन्ने मेरो भनाइ यही हो कि तपाईँको उपस्थिति, तपाईँको बोली नै यहाँ समस्या हो कि
नेपालीले बचाइरहेको हो, नेपाली जनताका कारण। होइन, सरकारले चाह्यो भने मुद्दा फिर्ता हुन सक्छ। त्यसो भए रविको
होइन। सरकारले चाह्यो भने अध्यादेश होला, मलाई लाग्दैन। अब कानुनी कुरा हो, यो प्राविधिक कुरा हो, अथवा चाँडो फैसला गराउन पनि सकिन्छ। किनभने यही एउटा
भन्नाले छुट्न सक्छ। अब रवि लामिछाने अबको मिसिलमा सर्वोच्चबाट मिसिल झिकाउने आदेश भएको छ, अब छुट्न सक्छ, तपाईँलाई त्यो विश्वास छ?
छुट्न चाहिने मलाई विचारमा के भने अब राख्नै हुँदैन पर्दैन थियो भन्ने कि धरोटी जति लिनु पऱ्यो लिएर, किन लेनदेनको मुद्दा हो नि त। लेनदेनको मुद्दा पनि फेरि दिनेले मुद्दा हालेको होइन नि, होइन, निक्षेपकर्ताले हालेको।
सरकारवादी मुद्दा नै बनाइयो होइन?
अब सरकारवादी मुद्दा विभिन्न घटनागुण्डु कृत्य स्थिति के के जोडे भएपछि पुरै राजनीति प्रतिशोध नै थियो नि त। अब आज चाहिँ तपाईँले भन्नुहुन्छ राजनीति प्रतिशोध गर्न लाए हामीलाई जान दिएन, तपाईँहरूले सिकाएकै यही हो नि पद्धति। नेपालीलाई, नेपाली पुलिसलाई, नेपाली सिडिओलाई, नेपाली जनतालाई, नेपाली युवाहरूलाई तपाईँहरूले दिएको संस्कारै यही हो नि। किन आफूलाई मन नपर्नेलाई तपाईँ खेद्ने हो, थुन्ने हो, हजार किसिमको मुद्दा लगाउने हो। उजालो पनि भन्नु भएन, राति पनि गर्ने, त्यही त अहिले पनि गर्दै यहाँ छ। अब मलाई
केपीओलीले हिजो दुर्गा प्रसादलाई थुने, आज फेरि दुर्गा प्रसाद छाड्नुपर्छ भन्दै बोल्दैछन् होइन?
भन्दैछ, अब यही हो। अब तपाईँ आफू यता हुँदा यो उता हुँदा मलाई पनि त राति लगेको हो नि, केपीले लगेको हो नि,
ए ए ए तपाईँलाई पनि राति नै कति बजेको थियो?
हो त।
8-9 बजेको थियो अनि
त्यो बजेको थियो 10 बजी त मलाई वीर हस्पिटल लगेको हो। के भनेको थियो, केही पनि भनेको थियो, मैले सानो लेखेको हो, त्यो कहाँ त केही गराएको छ, लेखेको पनि त्यस्तो तोकेर केही लेखाएको थिएन,
स्वास्थ्य परीक्षणको लागि मान्छे अब जहाँ जहाँ चुनाव हुन्छ यो देशमा, अब यो यही सरकारले गराउँछ कि चुनावको विकल्प छैन?
होइन।
के भन्नु,
चुनाव चाहिँ नि त अब लोकतन्त्र हो, संविधान सबै छ, चुनाव त गर्नुपर्छ भन्ने हो।
यो सरकारले गर्न सक्छ?
तर महिला चाहिँ नि 21 गतेमा चुनाव हुने सम्भावना चाहिँ नि मैले भनेको छैन, दलहरूले नै भनेको छ गाह्रो छ भनेर, होइन।
यो सरकारले गर्न सक्छ?
सरकारको कुरै भएन, सरकारले गर्ने निर्वाचन आयोगले गर्ने, सुरक्षा दिन सक्ने त सरकार भनेको पुलिस हो नि।
ओहो,
आर्मी लगाएर सुरक्षा दिन त दिनुहुन्न, आर्मीले त एउटा गार्ड भएर त्यसलाई चाहिँ बाहिरबाट कोअर्डिनेट गर्ने मात्र हो।
अहिले त सेना पनि परिचालन गर्ने कुरा आएको छ।
सेना त परिचालन त
1,20,000 भन्दा बढी म्यादी प्रहरी भर्ना गर्ने कुरा आएको।
त्यो पहिला पनि थियो, ए दिदी पहिला पनि यस्तै हो, जहिले थियो सेना। अब त्यो सुरक्षाको समस्या भयो भने चरणबद्ध बढी हुन्छ, बढी चरणमा चुनाव हुनसक्छ, होइन।
मान्छे चुनावको विकल्प चाहिँ छैन होइन?
चुनाव छैन तर म
संसद पुनर्स्थापना भएर कुनै समाधान हुँदैन।
होइन, त्यो त पुरानोले नमानेर यत्रो क्रान्ति भयो, यत्रो अब कहाँ तपाईँले फेरि पुरानो कुरा गर्नुहोस्। अब तपाईँले संसद पुनर्स्थापना गर्ने हो भने के को लागि कसोको लागि सबै क्लियर हुनु पऱ्यो कि।
ओहो,
त्यो पनि कोसित वार्ता गर्नु पऱ्यो, जेनजीसितै वार्ता गर्नु पऱ्यो।
जेनजीको माग पुरा हुने शर्तमा मात्रै संसद पुनर्स्थापन हो।
सरकार आन्दोलनकारी होइन अहिले, सरकार प्राविधिक विज्ञहरूको एउटा म्यानेजमेन्ट गर्ने ठेकेदार मात्रै हो यो। अहिले ठेका लिएको के हो भने यो तिमी दुइटाको बिचमा बिचौलिया, जेनजी र पुरानो दलहरूको बिचको यो बिचौलिया अहिले सरकार। यो कुनै सरकार केही यो त यससित तपाईँले जति गाली गरेर यो सरकार जे भनेर यो सरकारले गरेन कुन सरकारले गर्छ त?
ए बिचौलिया जस्तो हैसियतमा छ यो।
हिजोको त हुनै भएन। यो सरकार गरेन कसले गर्छ त भनेपछि राजीनामा दियो भने त एउटा राजीनामा दिएर हट्यो भने अर्को प्रधानमन्त्री बनिहाल्छ नि। यही पद्धतिबाट प्रतिबन्ध भन्छ नि, जेनजीलाई सोध्ला नि, कसलाई दिउँ भनेर एउटा निस्केला नि, हुन्छ, जेनजी नै हुन्छ कि, किनभने आन्दोलनै उसको छ।
जेनजी नै निर्णायक हुन चाहिँ अहिले
अहिले त तपाईँले 6-7 महिना 8 एक वर्षसम्म यो माहौल सङ्ग्लेला भनेर नठान्नुहोस्। अहिले हस्पिटलबाट घाइतेहरू नै डिस्चार्ज भएको छैन अझै,
जेनजी हो, अझै ठुलो तब्का छ अझै।
अब त्यसले मान्छ।
हो,
फेरि मिडिया यति धेरै छ कि तपाईँलाई बोल्नबाट त अहिले कसैलाई प्रतिबन्ध छैन, बोल्न त कोही डराउँदैन।
एउटा स्मार्टफोन बोक्दैको भरमा अहिले मिडिया भइहाल्छ।
तपाईँलाई त तपाईँ मै हुँ भन्ने धाकड नेतालाई त भर्खरैको युवाहरूले त्यो तपाईँलाई पछारिसकेको छ कि बोल्नमा, किन उसित एजेन्डा छ नि, ऊमाथि अत्याचार छ नि।
हो हो हो, नयाँ विचार, नयाँ सोच, नयाँ टेक्नोलोजीको।
त्यो होइन, कुरामा पनि क्लियर छ के, कुरा के क्लियर छ भने कुशासन भयो, नातावाद भयो, देश खत्तम भयो, भ्रष्टहरूलाई कारवाही भएन, सम्पत्ति लुटे यिनीहरूलाई सम्पत्ति राष्ट्रियकरण भएन, यही माग त छ।
हो हो,
उनीहरूले कुरालाई त दिमागमा यसरी थाहा परेछ पर्मानेन्ट, उसलाई प्रमाण पनि चाहिएको छैन अहिले, प्रमाण पनि कसैले चाहिएको छैन। त्यस्तो स्थिति हो भनेको मैले भने यो ध्यान नि यति राम्ररी यति धेरै क्रान्ति गरेर यति दुःख पाएको नेताहरूले आज छोड्नु पर्दाखेरि र फेरि दलहरू पनि तपाईँ जेनजी मिलेन भन्नुभयो, दलै मिलेको छैन नि कुनै पनि भारत छ दलभित्र। अब यस्तो बेलामा चुनावमा जाँदा यिनीहरूलाई चुनाव जाँदा त विद्रोही क्यान्डिडेट बागी क्यान्डिडेट धेरै कुरा निस्किन्छ नि। अब टिकटको बेलामा बवाल हुन्छ होइन, त्यो बेलामा त तपाईँलाई चाहिँ गाह्रो हुने हुनाले मन्द भित्रबाट चुनाव नभइदिए हुन्थ्यो भन्ने पनि खालि बाहिर बाहिर भन्नु नमिलेको यो। यहाँ चुनाव भइदियो हुन्थ्यो भन्ने कोही मान्छे 84 नै कुरेर बस्यो, सबैले 84 84 भने 84मा गरिदियो भने शान्ति हुन्छ, 2 वर्ष छैन, सबै मिलेर कानुन बनाऊ, अध्यादेश बनाऊ, मिलाउँ, अब यो उहाँहरूको एनजिओहरूको कुराहरू जनताको कुरा पनि तपाईँ सरकार गर्नुहोस् भनेर यी दलहरू सबै मिलेर उसलाई म्यान्डेट दिनु पऱ्यो कि
त्यो अवस्था पनि आउन सक्छ है।
कानुन बनाउनु दिनु न। गिरिजाप्रसादको बेलामा सबै व्यवस्थापक पनि उही थियो, राष्ट्रपति पनि उही थियो, सबै गरिदिएको छ त। एउटा मान्छेमा केन्द्रित थियो, अदालत मात्र अर्को थियो। अहिले पनि दिनुहोस् न, सब बढाउनुहोस् न, देश बढाउने भए, देशको माया भए, मै चाहिन्छ मेरै चाहिन्छ भन्नुहुन्छ भने त त्यो त तपाईँ चाहिन्न भनेर जनताले फालिसकेको।
त्यसरी पनि अगाडि बढाउन सकिन्छ।
अब तपाईँ आउनुभयो भने
केपीले त के भन्नु भने संसद पुनः त हुनुपर्छ, तर म तत्कालका लागि चाहिँ प्रधानमन्त्री बन्ने त्यो दाबी गर्दिनँ।
होइन, त्यो हो भने अहिले राजीनामा दिनु पऱ्यो, संसदबाट पनि राजीनामा दिनु पऱ्यो नि त अहिले।
प्रचण्ड त भन्नुभयो एउटा टेलिभिजन अब म तपाईँले मलाई अध्यक्ष भनेर सम्बोधन गर्न पाउनुहुन्न, पर्दैन भन्नु
अब छैन, संयोजक हो त, अब के हो संयोजक सहसंयोजक
होइन। अब पनि भन्नाले अब महाधिवेशनपछि नदौडिने हो कि उहाँको?
यस्तो हुन्छ कि राजनीतिमा नेताले के बोल्छ कसो, यसमा नजानुहोस् हेर्नुहोस्। त्यो तपाईँको समय र परिस्थितिले मलाई बाध्य बनाए प्रधानमन्त्री बन्न भनेर आउँछ। यी मलाई यिनीहरू जस्तो त्यो बाटोमा भिखमङ्गाले तपाईँ सत्य बोल्छ, यिनीहरूले सत्य बोल्दैन। यिनीहरूलाई मैले के बोल्दैछु भन्ने, हिजो के बोलेँ भन्ने पनि हेकाच पनि छैन, मतलब पनि छैन, लाज पनि छैन।
हो,
यिनीहरूको कुरा नगरे, कुरामा नजानुहोस् है। काम के गरे आजसम्म त उल्टा उल्टा गर्यो, आजसम्मको परिणाम उल्टै उल्टा छ।
परिणाममा हेर्नु पर्यो।
आज रातारात चाहिँ तपाईँ सुध्रिनु भयो त मुसा खाने बिरालोले दुध चोर्न छोड्ला, मुसा खाना छोड्ला, दुध चोर्ने बिरालोले दुध चोर्न छोड्ला भन्ने नपत्याउनुहोस्।
हो हो हो,
यसको एउटै सल्लाह, तपाईँहरू अहिले जानुहोस् के घर,
अहिले नै बिदा हुनुहोस्, रिटायरमेन्ट लिनुहोस्।
अहिले बिदा तपाईँको युवाहरूलाई चलाउन दिनुहोस्, यिनीहरू मिल्छन् भोलि। यिनीहरूको स्पिरिट तपाईँको भित्र दलभित्रको युवाको स्पिरिट र दल बाहिरका युवाको स्पिरिट मिल्छ के? तपाईँको दलको ट्याग लगाएको हुनाले होइन, तपाईँलाई चाहिँ त्यो तपाईँले त्यसलाई स्कुलिङ गरेको हुनाले तपाईँ उनीहरूले बोल्यो भने मलाई कारवाही हुन्छ कारणले स्वतन्त्रतापूर्वक नबोलेको हो कि म त जहिले पनि युवाको पक्ष छु, मलाई दलको युवाको प्रति एकदमै विरोधमा छैन नि, दलको भित्रकै युवाहरू अघि बढ्दै भए हुन्थ्यो भन्ने मान्छे म।
हो
ती त्यहाँ चाहिँ दास भएर खत्तम भएर झोले भएर हिँड्दा अझ म झोले हुँ म झोले हुँ भन्दै ब्यानर बनाएर हिँडेको देख्दा त मलाई खिन्नता लाग्छ नि। तपाईँ आफ्नो भविष्य पनि सोच्नुहुन्न, आफ्नो त घरमा त बुवा बसे हजुरबासित विद्रोह गर्नेहरू त दलमा सब छोडिदिनुहुन्छ। भगवान्सित विद्रोह गर्छौँ हामी, धर्मको विद्रोह गरिरहेको छ, एउटा फन्टुस मान्छेको पछि लाग्नुहुन्छ, भगवान् त विद्रोह गरेको छैन। कोही एक इसाई बनाएको छ भनेको छ, कोही बुद्धिस्ट भनेको छ, हुँदैन भनेको छ, मान्दिनँ भनेको छ, घरभित्रै छ त्यो गर्नुभएको छ। बाबुआमाको विद्रोह गरेर अंश ल्याए भनेको छ, म घर छोडेर हिँडेको छु भनेको छ, ए योसित बिहा नगर भने त्यसैसित बिहा गरेर हिँड्दैछ, विद्रोह गरेको छ नि त। त्यत्रो विद्रोह गर्ने युवाहरू विद्रोह गरेर अब तपाईँको क्रस कल्चरल म्यारेज गराएछ, बाहुनले चाहिँ नि नेवारले बिहा गर्छ, नेवारले बाहुनी बिहा गरेको छ होइन। तपाईँ यत्रो विद्रोह गरेको मान्छे हो नि, तपाईँ आज कसरी यत्रो दास बन्नुभयो भन्ने मलाई त्यो चिन्ता। त्यसले गर्दा यसको विकल्प रूपमा युवा चाहिँ युवा बाहिरबाट गरे, त्यस कारण यसलाई एकदमै राम्रो। तपाईँले पनि दल युवाहरू आउनु पर्यो, राजनीति गर्ने होइन 20-25 वर्षलाई गर्ने हो। 5 वर्षमा एकचोटि प्रधानमन्त्री मन्त्री हुन तपाईँ केही पनि लाछार पटार लाउन सक्नुहुन्न। धेरै संरचनाका जगहरू सुधार्नु छ, एक दिनमा सकिन्न, पद्धति अनुसार सुधार्नु पर्यो होइन। संसारमा एकदम डिक्टेटरले त सक्दैन, तपाईँहरू त लोकतान्त्रिक पद्धतिले आएर लोकतान्त्रिक तरिकाले जानु पर्यो। यहाँ अदालत छ, संवैधानिक निकायहरू छ, सबैसित ब्यालेन्स गर्नु पर्ने हुनाले तपाईँले आज चाहँदैमा प्रधानमन्त्री हुँदैमा सक्ने भए त अहिलेको प्रधानमन्त्रीले सबै गर्न सक्थ्यो होला नि, हिजोको प्रधानमन्त्रीले नसकेको त हो नि। त्यस कारण मेरो भनेको के भने तपाईँहरू अहिले आउने, सिक्ने, पौडी खेल्ने, अहिले पौडी खेल्न तपाईँले आउँदै आउँदैन, त्यस कारण तर आउँदैन भनेर पौडी नखेल्ने होइन, खेल्ने, दल खोल्ने, भिड्ने।
हो हो,
हेर्नुहोस् तपाईँलाई जनताले कति पताउँछ, कुदाकुद गर्नुहोस्, कुन्दरा कन्दरा गर्नुहोस्। हिजो जसरी अभियन्ता बनेर यो बनेर तपाईँले कति कष्ट भोग्नु भएको थियो, अब राजनीतिमा पनि एकचोटि कष्ट भोग्नुहोस्। यो दलले जान, यसमा त मैले सकारात्मक देख्छु मान्छेहरू किन यसलाई चाहिँ दल खोलेको के कहाँ दलमा त 170वटासम्म दल थियो कुनै बेला, अहिले दल घटेको हो नि।
धेरै घटेको यो दल।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद।